के तपाईहरूले मौरी चराइन्छ भन्ने सुन्नुभएको छ? घारमा राखिने मौरी पनि गाईबस्तु जस्तै चराउन लगिन्छ भनेको सुन्दा तपाईहरूलाई अचम्म लाग्न सक्छ, तर मौरीलाई ठाउँ ठाउँ लगेर चराउने गरिन्छ। हो, त्यस्तै मौरी चराउने मध्ये एक हुन् विजय केसी पनि। भक्तपुरको चाँगुनारायणमा 20 घारबाट सुरु भएको विजयको फार्ममा अहिले 400 घार छन्। उनका मौरीलाई पुग्ने गरी सधैँभरि चाँगुनारायण आसपास रसिला फुल फुलिरहने कुरै भएन। त्यसैले उनी जहाँ जहाँ फुल फुलेको हुन्छ त्यहाँ त्यहाँ मौरी बोकेर जाने गर्छन्। मौरी चराउन विजय रामेछाप, काभ्रे, चितवन, मकवानपुर, दाङ लगायतका देशका विभिन्न भागमा जाने गरेका छन्। उनी 3-4 महिनाको अन्तरमा मौरी बोकेर नयाँ नयाँ ठाउँमा जाने गर्दछन्। 10 जनालाई रोजगारी दिएका विजय मह बेचेरै वार्षिक करिब 40 लाख आम्दानी गर्न सफल भएका छन्। त्योभन्दा धेरै मौरीजन्य उत्पादनबाट कमाउँछन् र त्योभन्दा पनि धेरै खार बेचेरै कमाउँछन्। कुनै बेला क्यानाडा जाने तयारीमा रहेका विजय अन्तिम समयमा भिसा नआएपछि यतै रोकिए। तर अहिले उनी क्यानाडा जान नपाएकोमा खुसी छन्, किनकि उनी स्वदेशमै बसेर क्यानाडाको भन्दा धेरै राम्रो आम्दानी गर्न सफल भएका छन्। आज हामीले उनै विजय केसीको मौरी फार्म मार्फत मौरी पालनभित्रका चुनौती र सम्भावना केलाउने प्रयत्न गरेका छौँ।
नमस्ते, हजुरको नाम भनिदिनु त।
नमस्ते सर, मेरो नाम चाहिँ विजय केसी, विजय मौरी पालन तथा कृषि फार्मको चाहिँ प्रोपाइटर। विगत हामी 5 वर्षदेखि चाहिँ मौरी पालन व्यवसाय गर्दै आएका छौँ।
हजुर,
अहिले चाहिँ हाल हाम्रो चाहिँ लगभग हाम्रो 400 गोला जति मौरी अहिले हामीसँग छ। त्यसमा चाहिँ सेरेना 100 गोला जति र मेलिफेरा 300 गोला जति हामीसँग छ। र मौरी र मौरीजन्य प्रोडक्टहरू चाहिँ हामीले उत्पादन गर्दै आएका छौँ र प्लस तपाईँको हामीले आधुनिक हारहरू पनि उत्पादन गर्दै आएका छौँ।
मौरी कति छ भन्नुभयो सर?
हामीसँग लगभग 400 गोला जति छ सर।
ए, 400 गोला।
हजुर, यस्तै गोला 400 गोला।
यसलाई चाहिँ 400 गोला है।
हजुर
यो बाक्सा भनौँ, नर्मल मान्छेले बाक्सा भनेर बुझ्ने भयो, घार भनेर बुझ्ने भयो।
हजुर हजुर हजुर
400वटा घार छ भनेर पनि बुझ्ने भयो होइन मान्छेहरूले।
हजुर हजुर हजुर।
400वटा छ भन्नुभयो है। 400 घार भने थुप्रो भयो। अनि यसै सोचायो, पहिला पुर्खाले गरिआएको हो कि तपाईँले आफैले अध्ययन गरेर आफैले गर्नु सुन्नु गर्नुभएको के हो यो?
होइन, अब यस्तो यो कोरोनाको बेलामा चाहिँ म चाहिँ खास टुरिज्म सेक्टरको मान्छे हो। यो ट्रेकिङ ट्राभल एजेन्सीहरू चाहिँ चलाइरहेको थिएँ, तर कोरोनाको बेलामा चाहिँ हामीले चाहिँ त्यसको अल्टरनेट केही सोच्नुपर्ने जस्तो लाग्यो मलाई। फेरि अलिकति नेचर सम्बन्धी अलिकति मन पनि पर्ने होइन, नेचरमा यस्तो ट्रेकिङ गर्ने भएर पहाड हिमालयहरू गइरहनु पर्ने भएको कारणले गर्दाखेरि एकदम मन पनि पर्ने। अनि त्यो सँगसँगै मैले त्योभन्दा विगत 7-8 वर्ष अगाडिदेखि नै अलिकति मौरी व्यवसाय चाहिँ अलिक राम्रो लागिरहेको थियो, यो चाहिँ काम केही गर्नुपर्छ भन्ने सोच चाहिँ राखिरहेको थिएँ, तर काम गर्ने आँट चाहिँ आइरहेको थिएन। तर मसँग चाहिँ त्यो कोरोनाको बेलामा चाहिँ मैले एउटा सोच्ने मौका पाएँ र मलाई चाहिँ गाइडलाइन्स चाहिँ एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई चाहिँ प्रेरणा दिनुभयो, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर। हामी चाहिँ कम्युनिकेसनमा मजाले बसेर हामी चाहिँ त्यो बाटोहरू देखाइदिनु भयो।
ए
र अनि मलाई चाहिँ यो मौरी सम्बन्धी चाहिँ मौरी पालन गर्ने भनेपछि त पहिला त मौरीले टोक्छ भन्ने डर यताउता चाहिँ मलाई त्यो सोच आइरहेको थियो। अनि अब ट्रेनिङ गर्नुपर्छ, ट्रेनिङ गरेर चाहिँ अब यसको बारेमा त्यो हट्नुपर्छ भनेर चाहिँ मैले ट्रेनिङ लिएँ। ट्रेनिङ लिएपछि 20 गोला मौरीबाट सुरु गरेँ।
ए
पहिला त एक गोला मौरी लिएर आएँ, एक गोला मौरीले प्र्याक्टिस गरेँ, त्यसलाई अलिकति बढाउँदै बढाउँदै गएपछि त्यसमा त्यो 7-8 गोला मौरी बनाएँ। त्यस पछाडि फेरि 20 गोला मौरी किनेँ, 20 गोला मौरीबाट फेरि बढाउँदै गएँ। गर्दाखेरि आजको दिनसम्म चाहिँ तपाईँको लगभग हामीसँग 400 गोला मौरी छ। कहिले 500-600 गोला पनि हुन्छ है। अनि त्यस पछाडि हामीले चाहिँ फेरि मौरी गोलाहरू पनि घारहरू पनि बेच्ने भएको कारणले गर्दाखेरि बर्खामा चाहिँ हामीले त्यो एभरेजमा 300-400 गोलाहरू चाहिँ हामीले राख्ने गरेका छौँ।
यो घारहरू चाहिँ कति 400वटा भन्नुभयो है।
हजुर हजुर।
यो ट्रेनिङ कहाँ लिनुभयो नि, कसरी गर्नुभयो सुरुवात?
ए, ट्रेनिङ गभर्मेन्टले पनि दिइरहेको छ, तर मैले चाहिँ एउटा चाहिँ प्राइभेट कम्पनी धापाखेलमा चाहिँ एउटा एडभर्टाइज हेरेको थिएँ। अनि त्यहाँ गएर त्यो माउन्टेन बी कन्सर्न भन्ने चाहिँ एउटा कम्पनी थियो, उहाँहरूसँग गएर चाहिँ मैले ट्रेनिङ गरेँ यो कोरोना टाइममा।
ए
अनि त्यस पछाडि आएर अनि उहाँहरूसँगै नै घारहरू लिएर अनि मैले काम सुरु गरेको।
ए
अहिले त म आफै पनि घारहरू बेच्ने, मौरी बेच्ने कामहरू आफै नै गर्छु।
घार बनाउनु पर्छ भन्ने सोच चाहिँ कसरी, मौरी सँगसँगै घार पनि आफैले बनाउनु पर्छ भन्ने कसरी सोच आयो नि?
ए, त्यसको लागि त यस्तो थियो, किनभने मैले फर्निचर लाइन चाहिँ त्योभन्दा अगाडि 10 वर्ष अगाडिदेखि नै मैले चाहिँ फर्निचर लाइनमा काम गरिरहेको थिएँ, तर म इन्डियनहरू राखेर।
ए
अनि अब त्यो चाहिँ अर्कै पाटोमा भयो, जस्तै इन्टरनल डिजाइनहरू गर्ने कामहरू गरिरहेको थियो। अनि पछि गएर चाहिँ अब यसलाई चाहिँ किन म आफ्नै व्यवसायमा नढाल्ने त, अब यसमा चाहिँ घरहरू बनाउनु पऱ्यो भनेर फेरि नयाँ मिस्त्रीहरू रेडी गरेर इन्डियाबाट मगाएर अनि घार सम्बन्धी नै काम गर्ने भएपछि उनीहरूसँग प्र्याक्टिसहरू गरेर अनि नेपालकै मिस्त्रीहरूलाई फेरि त्यसमा चाहिँ सिकाएर अहिले चाहिँ हामीसँग सबै नेपाली नै हुनुहुन्छ सबै दाजुभाइहरू। अनि उहाँहरूले चाहिँ अनि हामीले चाहिँ घार चाहिँ अब 5 वर्ष लगभग 2 वर्ष जति भयो व्यवसाय गरेको, 5 वर्ष भए पनि हामीले घार बनाउन थालेको चाहिँ 2 वर्ष भयो।
400वटा घरमा चाहिँ उत्पादन चाहिँ कति हुँदो रहेछ सर वर्षमा? कस्तो हुन्छ यसको सिजनलहरू के हो सिजनहरू चाहिँ?
अब यस्तो छ, सबै मजबुत गोला भयो भने त अब धेरै नै हुन्छ होइन, तर एभरेजमा हामीसँग तपाईँको 4000 प्लस किलो चाहिँ हामीसँग हुन्छ, 4 टनभन्दा बढी हुन्छ।
4 टनभन्दा बढी उत्पादन तपाईँहरूले गरिराख्नु भएको अहिले।
बढी उत्पादन गरिरहेछौँ र बजारीकरण पनि हामीले त्यहाँनिर सजिलै रूपमा हामीले गरि नै रहेछौँ।
बजारको के भयो? बजार कुन हो तपाईँहरूको चाहिँ बजार मेन मुख्य बजार चाहिँ कहाँ हो नि?
हाम्रो त यस्तो छ, अब हामी चाहिँ सिधै कस्टमरलाई चाहिँ हाम्रो ओरिजिनल हो, हाम्रो चाहिँ प्योरिटी छ भन्ने कुरा कस्टमरसँग चाहिँ हाम्रो त्यो पहिचान भइसक्यो। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ कस्टमरले चाहिँ रुचाउनु भएको छ विजय ब्रान्डको, विजय मौरीको चाहिँ मह भनेपछि सबैजनाले चाहिँ एकदम मजाले मन पराएर लिनुहुन्छ। त्यसै कारणले हामीले चाहिँ उहाँहरूलाई चाहिँ घर घरमै पुऱ्याइदिएर हुन्छ कि अथवा हाम्रो पसल छ यहाँ कमल विनायकमा, त्यहाँ नगरकोट बस पार्कमा, त्यही पसलमै आएर तपाईँको लिएर जानुहुन्छ।
ए बजार खासै समस्या छैन भन्नुभयो है?
हाम्रो लागि चाहिँ अब जस्तै मैले मार्केटिङ पार्टमा पनि पहिला काम गरेको कारणले गर्दाखेरि र मैले यसमा यो आएर पनि अब मौरीको महको बारेमा चाहिँ मैले पहिलादेखि नै अब जस बजारीकरण मैले अर्ग्यानिक फार्ममा पनि अर्ग्यानिक पार्टमा पनि पहिला काम गरिरहेको थिएँ।
ए
त्यसै कारणले अलरेडी मेरो कस्टमरहरू हुनुहुन्थ्यो। त्यो सँगसँगै अब तपाईँको हाम्रो पसल भएपछि अझै धेरै सजिलो भएर हामीले चाहिँ बेचबिखन गर्न सजिलो छ।
ए आफ्नै पसल भएर है?
आफ्नै पसल छ हजुर।
एउटा कति एउटा छ है कति?
हजुर, अहिलेलाई चाहिँ हाम्रो एउटै छ।
यो शुद्धताको बारेमा चाहिँ बजारमा विश्वस्त चाहिँ कसरी पार्नुहुन्छ नि? कसरी विश्वस्त पार्ने? अब छ्यापछ्याप्ती सबै शुद्ध नै हो भन्छन् होइन, तपाईँ त आफ्नै मेहनत गरिराख्नु भएको छ, आफ्नै उत्पादन छ होइन, के छ?
मान्छेलाई कस्तो हुन्छ भने तपाईँको गुणस्तरीय सम्बन्धीमा चाहिँ के हुन्छ भने हामी व्यापारी प्लस किसान भयौँ कि। अब हामी चाहिँ मौरी मह बेच्ने पनि भयौँ प्लस हामी उत्पादन पनि हामी आफै पनि गर्ने भयौँ कि। त्यसले गर्दाखेरि उपभोक्तालाई चाहिँ तपाईँको सजिलै विश्वास दिलाउन सकिन्छ र हाम्रो प्रोडक्टमा चाहिँ हामी 100मा 100% ग्यारेन्टेड दिन सक्छौँ क्या। त्यसमा चाहिँ त्यसलाई चाहिँ कुनै त्यस्तो डुप्लिकेट हुन्छ भन्ने चाहिँ उहाँहरूलाई लाग्दैन र त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो प्रडक्टहरू सजिलैसितले उहाँहरूले रुचाउनुहुन्छ।
हजुर। बजारको चुनौती सुरु सुरुमा चाहिँ चुनौतीहरू के के हुँदो रहेछ सर? के रहेछ के तपाईँहरूले त्यस विशेष स्मरणयोग्य चुनौती केही?
एउटा इन्ट्रेस्टिङ पाटो छ तपाईँको चाहिँ मैले सुरुमै मौरी पाल्दाखेरि चाहिँ त्योभन्दा अगाडि म ट्राभल एजेन्सी ट्राभल र ट्रेकिङ व्यवसाय भएको कारणले गर्दा मेरो ठाउँमेलमा राम्रो पहिचान थियो। त्यसै त्यो क्रममा चाहिँ अब मैले काट्दै गरेको भिडियोहरू फेसबुकमा अनि सामाजिक सञ्जालहरूमा पोस्ट गर्दाखेरि मेरो साथीहरूले चाहिँ ओहो मह काट्यो, ल मह ल्याइदे है भनेर चाहिँ उहाँहरूले भन्नुभयो र म एकदम एक्साइटेड भएर चाहिँ अब ए मेरो त अब म मजाले जाने भयो भन्ने पुरा एक्साइटेड भएर पनि मैले त्यो मह लिएर गएँ उता। गइसकेपछि उहाँहरूले चाहिँ तपाईँको यो मह चाहिँ अब के हो, यो त राम्रो छ भनेपछि उहाँहरूले लिएर जहाँ पनि जुनै पनि ठाउँमा डिस्ट्रिब्युट गर्नुभयो। अब क्याफेहरूमा तपाईँको बारहरूमा त्यस्तोमा चाहिँ डिस्ट्रिब्युट गरिसके पछाडि अनि त्यहाँबाट त्यस पछाडि चाहिँ म खुसी भइरहेको थिएँ। अनि त्यसको एक हप्ता पछाडि मलाई फेरि फोन आयो साथीको। साथीको फोन आउँदाखेरि चाहिँ अनि म त्यहाँ उसले चाहिँ भन्यो, ए यार तिम्रो मह त यार जम्यो त भनेर भन्यो। अनि त्यहाँबाट मैले त अब प्योर मह चाहिँ जम्छ, त्यो जम्ने कुरामा चाहिँ कुनै उनी भएन, तर हामी कहाँ बिक्दैन नि त तिम्रो मह, किनभने बारमा आउने मान्छेहरूले चाहिँ महहरू र अनि त्यो क्याफेमा आउनेलाई चाहिँ मह त सब उनीहरूको कन्सेप्टमा चाहिँ सरर चुइने हुन्छ, जमेको मह त कसरी हाल्ने हामीले चाहिँ भन्ने टाइपले चाहिँ कुराहरू गरिसके पछाडि म एकचोटि त्यहाँनिर चाहिँ एकदम छर्लङ्ग भएँ।
बगेको हुनु पऱ्यो।
ओहो, अब मैले अब यहाँनिर चाहिँ बजारमा आउने यस्तो चाहिँ महहरू चाहिँ नजम्ने, हाम्रो प्योरिटी मह चाहिँ जम्ने, आफैले उत्पादन गरेर आफ्नै फिल्डमा आफैले उत्पादन गरेको मह चाहिँ जमिरहेछ भनेपछि अब यस्तो बेलामा चाहिँ अब के गर्ने होला त भनेर मैले चाहिँ त्यहाँनिर पुरा कन्फ्युज भएँ। पुरा कन्फ्युज भएपछि मैले लगभग 2-3 दिन जति पुरा घोरेर सोचेँ सोचेँ। त्यतिखेर मेरो दिमागमा पनि अब अरूले गरे जस्तै गर्नुपर्छ कि होइन कि अब मैले आफ्नै तरिकाले केही गर्नुपर्छ कि भन्ने मलाई एकदम त्यो सोचहरू त्यो दिमाग घुमिरह्यो। घुमिरहेपछि मैले अनि आफैलाई आफैलाई के लाग्यो, किन अहिलेसम्म मैले नराम्रो कामहरू केही पनि गरेको छैन र गर्न पनि नपरोस् भन्ने मेरो सोच छ। अनि त्यसै कारणले गर्दाखेरि मैले चाहिँ अब अहिलेसम्म नगरेको काम अब मैले यस्तो कामहरू गर्दा बरु नगर्ने नै भन्ने डिसिजनमा पुगेपछि मैले चाहिँ मौरीको मह चाहिँ ओरिजिनलै बेच्नुपर्छ, यो चाहिँ ओरिजिनलै बेच्नुपर्छ। बरु मैले भलै एक दिनमा, 2 दिनमा, 3 दिनमा 1 किलो मह बेचौँ, तर मह चाहिँ बरु कन्भिन्स गराएर मान्छेलाई जम्छ मह, महको यस्तो यस्तो कारण हो भनेर बुझाउँछु भनेर त्यो बेलादेखि मैले डिसिजन गरेँ। डिसिजन गरेपछि मेरो मिसेसलाई पनि मैले सल्लाह गरेँ। सल्लाह गरिसके पछाडि उसले पनि मेरो डिसिजनलाई एकदम रेस्पेक्ट गर्यो। ल तपाईँले बरु त्यसो गर्नु, हामी सहयोग गरौँ, हामी साथमा जाउँला, तर एकदम राम्रो सोच राख्नुभयो भनेर भनेपछि उसले पनि मलाई एकदम सपोर्ट र साथ दिइसके पछाडि अनि हामीले पसलमा राखेर मान्छेहरूलाई बुझाउन थाल्यौँ, मह भनेको यो हो, यस्तो हुन्छ, यसमा यस्तो यस्तो कुराले जम्छ, ग्लुकोज र फ्रुक्टोजको मात्राले गर्दाखेरि मह जम्छ भनेर मान्छेहरूलाई चाहिँ कन्भिन्स गराउन थालिसके पछाडि अनि धेरै समय पछाडि दिनको 1 किलो यस्तोको दरले जान थाल्यो। जाँदा जाँदा अनि पछि पछि मान्छेहरूले बुझ्न थाले। मैले मेरो आफ्नो सक्दो चाहिँ मान्छेहरूलाई कन्भिन्स गराउने कामहरू गरेँ। गरिसके पछाडि अहिले चाहिँ विजय मह, विजयको ब्रान्ड भनेर प्योरिटीमा चाहिँ मान्छेहरूले चाहिँ त्यो कम्प्रोमाइज गर्दैन। किन भन्दाखेरि मलाई मेरो लाइफमा एउटा ठुलो सिक हो त्यो जुन चाहिँ मह रिटर्न भयो त्यो बेलामा चाहिँ मलाई किन भन्दाखेरि मैले सोच्नुपर्ने दुईवटा वेबाट सोच्नुपर्ने भयो त्यहाँनिर। तर अबदेखि कहिले पनि त्यस्तो गरेर चाहिँ त्यो दुईवटा वेबाट कहिले पनि सोच्न नपरोस् भनेर मैले आफ्नो कम्पनीको नाम र आफ्नो ब्रान्डको नाम मैले मेरै नामबाट राखेको कारण के भन्दाखेरि कुनै पनि मान्छेले आफ्नो नामलाई चाहिँ कम्प्रोमाइज गर्दैन र गर्ने सोच राख्दैन भनेर मैले सिम्पल टाइपले चाहिँ एउटा सोचेर एउटा मेरो महको नाम विजय भनेर राखेर पहिचान गराउँदै हिँडेको छु। र अनि मलाई खुसी पनि लाग्छ, मान्छेहरूले चाहिँ ओहो मलाई विजयको मह चाहियो भनेर भन्छन्, विजय कहाँ पाउँछ तपाईँको मह भनेर सोध्छन्। अनि बरु म घरमै पुऱ्याइदिन्छु हजुर, मैले जहाँ पाए त्यहीँ राख्दिनँ, अरू महहरूसँग मैले उ गर्दिनँ, मेरा मह चाहिँ यस्तो यस्तो हो, ल तपाईँ यहाँ आउनुहोस् अथवा म तपाईँ कहाँ पुऱ्याइदिन्छु भनेर म उहाँहरूलाई मजाले कन्भिन्स गराएर उहाँहरूलाई उ गरेर खुसी बनाएर उहाँहरू पनि मसँग एकदम सर्भिसमा पनि एकदम खुसी हुनुहुन्छ है। अनि त्यसले गर्दाखेरि अहिले म सजिलैसित आफ्नो चाहिँ कस्टमरहरूलाई चाहिँ सेटिस्फाई दिनको लागि मजा आइरहेछ।
यो 5 वर्षको दौरानमा आजको दिनमा आउँदा 4000 किलो, झन्डै 4 क्विन्टल 4000 किलो उत्पादन गर्छौँ वार्षिक भन्नुभयो है।
हजुर।
सुरुवाती महिनाहरू चाहिँ कसरी सम्झिनुहुन्छ, कसरी उत्पादन कति थियो उत्पादन?
होइन, सुरुवातीमा त तपाईँको सुरुकै वर्षमा चाहिँ तपाईँको कस्तो भने 5-6 बाल्टिनी एकचोटिमा म काट्दाखेरि निस्कियो है। 5-6 बाल्टिनी भनेको एक बाल्टिनीमा तपाईँको लगभग 30 किलो जति हुन्छ भने 5 बाल्टिनी निक्ल्यो, 6 बाल्टिनी निक्लेको थियो। 6 बाल्टिनी भनेको 180 किलो जस्तो निस्केको थियो।
180।
तर त्यतिखेर पनि एकदम खुसी थियो कि अब त्यो होइन, अब ओहो मेरो त यति मह निक्ल्यो भने फेरि अर्कोचोटि काट्दाखेरि फेरि 6-7 बाल्टिनी निस्कियो, फेरि त्यस्तै गरेर निस्किँदा अनि त्यहाँबाट त अब घरमा आएँ। अनि फेरि महको चाहिँ एउटा चाहिँ के मैले बुझेको छु भने मह चाहिँ नेभर एक्सपायर क्या, तर त्यसलाई चाहिँ स्टोरेज गर्न जान्नुपर्छ भन्ने कुरा चाहिँ मलाई पहिले नै ज्ञान छ।
ए
त्यो चाहिँ ज्ञान थियो किन भन्दाखेरि मैले उत्पादन गरेको यदि महलाई मैले राम्रोसित स्टोरेज गर्न सकेँ भने मेरो छोरा अथवा नातिको पालामा पनि बेच्न मिल्छ,
एउटा महत्त्वपूर्ण कुरा भयो यो चाहिँ।
किन होइन?
अरू सामानको चाहिँ यति यति डेट एक्सपायर भन्ने हुन्छ, महको चाहिँ त्यसो भए यो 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 एक्सपायर भन्ने हुँदैन, तर राख्न प्याकेजिङ गर्न जानु पर्छ।
हुन्छ, एक्सपायरी हुँदैन। तर प्याकेजिङ गरिसकेपछि गभर्मेन्टले चाहिँ केही समयलाई, जस्तै खाद्य विभागमा पनि अस्ति कुराहरू हुँदाखेरि चाहिँ कति वर्ष राख्नुहुन्छ भने अब मैले चाहिँ 2 वर्ष राख्ने कि 5 वर्ष राख्ने भन्ने कुरा भने 5 वर्ष राख्दा नि केही फरक पर्दैन, तपाईँको प्याकेजिङ कस्तो छ त्यसमा भर पर्छ भन्ने कुरा किन।
ए ए
तर हामीले चाहिँ 2 वर्ष मात्र राखेका छौँ प्याकेजिङ गरिसकेपछि, किन हाम्रो म छिटो छिटो त्यो ट्रान्जेक्सन हुने भएको कारणले गर्दाखेरि हामीले ठिक्क लिमिटमा मात्रै प्याकेजिङ गर्छौँ, त्यसलाई उ गर्छौँ।
अँ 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 ए
अनि मैले पनि घरमा पनि स्टोरेज गर्ने ठाउँ पनि एउटा स्पेसल रुम बनाएको छु छुट्टै खालको, किनभने त्यसलाई त्यो टाइपले बनाएको छु।
उम्, उम्,
अझै भविष्यमा त्योभन्दा पनि नयाँ नयाँ प्रविधिहरू राखेर अझै बनाउने सोच छ मेरो, किनभने अझै लङ टर्मसम्म स्टोरेज होस्, किन मसँग धेरै क्वान्टिटीमा भोलि प्रडक्ट निक्ल्यो भने मैले त भोलि कहाँ लगेर बेच्ने भन्ने समस्या नहोस् न भनेर।
उम्, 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 उम्,
अनि हामीले चाहिँ मह मात्रै होइन, मौरीका अरू प्रडक्टहरू पनि निकाल्छौँ क्या।
उम्,
जस्तै हामीले यो मौरीकोबाट तपाईँको पोलनहरू निकाल्छौँ।
उम्,
तपाईँको यो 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 देख्नुभएको छ, यो चिज चाहिँ तपाईँको यो प्रोपोलिस भन्छ यसलाई।
हजुर। ए यो के भएर आएको यो?
यो प्रोपोलिस भनेको चाहिँ तपाईँको यो प्रोपोलिस भनेको चाहिँ यस्तो चिज हो जुन यो चिज चाहिँ तपाईँको के हुन्छ भने यो रुख बिरुवाको हामीले यस्तो चोट लाउँदाखेरि रुख बिरुवामा एउटा चाहिँ चोप आउँछ नि, खोटो आउँछ नि, त्यो खोटो चाहिँ कलेक्सन गरेको मौरीले।
हजुर। ए हो, अँ आउँछ आउँछ। अँ।
अनि यो खोटोमा चाहिँ तपाईँको तिनीहरूले मौरीलाई थाहा हुन्छ यसमा प्रपर्टिज, यो के मेडिसिन प्रपर्टिजहरू यसमा हुन्छ क्या। अनि त्यो चाहिँ तिनीहरूले यहाँनिर बर्खायाममा यिनीहरूले यहाँ ल्याएर राख्छ। यसमा चाहिँ बर्खायाममा चाहिँ उनीहरूलाई चाहिँ रोगहरू होइन, जस्तै भाइरसहरू, ब्याक्टेरियाहरू यिनीहरूले चाहिँ एट्याक गर्न सक्छ नि त। अनि त्यस्तो बेलामा चाहिँ यिनीहरूले चाहिँ antibiotic, antiseptic, antifungals, antivirus, anti cancer पनि यिनीहरूलाई चाहिँ यो यसमा प्रपर्टिजहरू हुन्छ भनेर साइन्टिस्टहरूले चाहिँ विदेशतिर चाहिँ अरू अरू अब हाम्रोभन्दा चाहिँ डेभलप देशहरूमा चाहिँ तपाईँको त्यसको रिसर्च गरिसकेको छ है। अनि त्यो भएर चाहिँ तपाईँको यिनीहरूले चाहिँ यो त्यस्तो युज गर्दो रहेछ। अनि यही चिजलाई चाहिँ अहिले मैले चाहिँ लिक्विड फर्ममा बनाएको छु, यसलाई चाहिँ लिक्विड फर्ममा बनाएको छु।
ए।
अनि यो चाहिँ हामीले चाहिँ दाँतको लागि काहीँ मेरो कारखानामा तपाईँको फ्याक्ट्रीमा त्यो कसैलाई हात काट्यो अथवा केही भयो भने पनि तपाईँको फर्स्ट एडमा सबभन्दा पहिला युज हुने भनेको नै मेरो प्रोपोलिस हो।
ए।
ब्लिडिङ भएको ठाउँमा तपाईँको त्यो लिक्विडलाई सर स्प्रे गरिदिनु भयो भने विदिन 2 सेकेन्ड तपाईँको ब्लिडिङ बन्द गरिदिन्छ यसले। तपाईँको दाँत दुखेको ठाउँमा तपाईँको त्यो लगाइदिनु भयो भने तपाईँको 2-3 सेकेन्ड, 2-3 मिनट, हाफ मानौँ आधा मिनट जतिमा तपाईँको पेन रिलिफ गरिहाल्नुहुन्छ दाँत किराले सिराले खाएको ठाउँमा। भनेपछि त्यति इफेक्टिभ छ यो। आफैले निकालेर आफैले एप्लाई गरेको, टन्सिल आएको ठाउँमा स्प्रे गरिदिनु सक्नुहुन्छ, लगाउनु सक्नुहुन्छ, टन्सिलमा पनि लगाउनुहुन्छ।
ए।
अब यो अनि फङ्गल इन्फेक्सनहरू कुनै पनि जस्तै अब दादहरू जस्तो हुन्छ नि, त्यसलाई पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ।
अँ। ए।
यो एकदम राम्रो चिज छ यो। यो चाहिँ प्रोपोलिस भयो। अब यसमा चाहिँ तपाईँको अब पोलन चाहिँ भनेको उनीहरूले मौरीले बिहान पख बोक्छ, जुन मेथीको दाना जस्तो हुन्छ, त्यो दाना जस्तो चाहिँ तपाईँको हामीले चाहिँ बिहान अहिलेको टाइममा चाहिँ होइन, यो तोरीको टाइममा अरू मजाले मिक्स फुल फ्लोराहरू तपाईँको फुलेको टाइममा ट्र्यापर अगाडि राखेर हामीले चाहिँ कलेक्सन गर्छौँ, त्यसलाई चाहिँ त्यो गर्छौँ। अनि हामीले यो गत महिनामा हामीले रोयल जेलीहरू कलेक्सन गरेको थियौँ। त्यो रोयल जेलीहरू कलेक्सन गर्दाखेरि चाहिँ हामीले रोयल जेली चाहिँ आफैले पनि युज गऱ्यौँ, साथीभाइलाई पनि दियौँ होइन। अनि हामीले चाहिँ क्याप्सुलहरूमा पनि बनाइरहेको छौँ। प्लस तपाईँको यो अनि रोयल जेली र रोयल जेलीहरूको डिमान्ड बढी हुन्छ होइन। त्यो र रोयल जेलीहरू हामीले चाहिँ हनीमा मिक्स गरेर त्यसलाई चाहिँ प्रिजर्भ गर्ने चाहिँ हनीले चाहिँ प्रिजर्भ गर्छ नि त त्यसलाई होइन, नत्र रोयल जेली बिग्रिन सक्ने सम्भावना बढी हुन्छ या हावाको कारणले गर्दाखेरि होइन। त्यसलाई चाहिँ हामीले हनीमाहरूले बेच्छौँ। अब यसमा बी वाक्स पनि तपाईँको यो के अरे कस्मेटिक आइटमहरू बनाउनमा बिक्री हुन्छ। अनि यसमा अर्को छ तपाईँको यिनीहरूको अब यसमा त धेरैवटा प्रडक्ट छ तपाईँको, जो चाहिँ बी भ्यानम, यो बी भ्यानम, हजुर बी भ्यानम मौरी बिख हो।
त्यो भने बी भेनम भनेको? ए।
यो मौरी बिख अब हामीले उत्पादन गर्न सुरु त गरेको छैनौँ, तर उत्पादन गर्न सकिन्छ भन्ने चाहिँ कन्फिडेन्ट मलाई छ।
अँ। ए।
त्यसमा चाहिँ एउटा मेसिन हुन्छ तपाईँको, यो अगाडिपट्टि घरको अगाडिपट्टि साइडमा राख्ने, यत्रो यत्रो साइजको हुन्छ। त्यसमा चाहिँ तपाईँको ब्याट्री राखेर तपाईँको लगभग 4 मिनट जतिको चाहिँ तपाईँको ब्याट्रीले चाहिँ एकछिन मेसिन चल्छ, त्यसमा करेन्ट सप्लाई हुन्छ। त्यहाँभन्दा माथिपट्टि साइडमा चाहिँ तपाईँको एउटा चाहिँ सिसाको पाता हुन्छ। अनि मौरी आउने जाने क्रममा चाहिँ त्यो चाहिँ अफ सिजनमा गर्ने, सिजनमा गर्ने, यस्तो टाइममा गर्ने हो।
ए।
यो टाइममा हामीले भ्यानम उत्पादन गर्न सक्छौँ।
अँ।
तर अहिले नेपालमा चाहिँ यो मेडिसिन कम्पनीहरू जुन औषधि फ्याक्ट्रीहरूले चाहिँ तपाईँको इन्डियातिर चाहिँ किन्छ।
ए।
यहाँ नेपालमा त अब औषधि कम्पनीले नै इन्डियाबाट र चाइनाबाट डस्टहरू लिएर आएर यहाँ कम्पोजिसन मिसाएर एउटा ट्याब्लेट र क्याप्सुलको रूपमा बनाउने भएको कारणले गर्दाखेरि अब यहाँ रिसर्च त त्यति गरेको छैन जस्तो लाग्छ, किन नत्र यो डिमान्ड हुन्थ्यो नि। यो भ्यानमले चाहिँ तपाईँको जोइन्ट पेनहरूको लागि चाहिँ इन्जेक्सनहरू बनाउँछ होइन।
ए।
अहिले चाहिँ गरिरहेको छ इन्डियातिर, विदेशतिर, अरू अरू ठाउँतिर। अनि क्रिमहरू पनि बनाइरहेको छ। क्रिमहरू मैले एक दुईवटा स्याम्पलको लागि मैले विदेशबाट यो न्युजिल्यान्डबाट चाहिँ मगाएको थिएँ। अनि त्यसको फिडब्याकहरू हेरिरहेको छु, त्यसको राम्रै आइरहेको छ फिडब्याकहरू। अनि तपाईँको अब अहिले चाहिँ मैले सुन्नमा आएसम्म त्यो रिसर्चहरूले चाहिँ भनेसम्म अब यसमा चाहिँ मेलाटोन भन्ने एउटा चाहिँ तत्त्व भएको कारणले गर्दाखेरि यसले चाहिँ सूक्ष्मभन्दा सूक्ष्म भाइरसहरूलाई चाहिँ मार्न सक्ने क्षमता भएको भएर HIV AIDS पनि तपाईँको कुनै एउटा झिल्लीभित्र भएपछि सूक्ष्मभन्दा सूक्ष्म चिजमा त्यसमा भित्र चिरेर मार्न सक्ने भएको भएर मेलाटोन भन्ने चाहिँ तत्त्वले चाहिँ तपाईँको त्यसलाई चाहिँ युज गरेर चाहिँ हेर्दैछ। किनभने यसको कुनै पनि रिसर्चले चाहिँ सिधै फिडब्याक आइदिइहाल्दैन नि त। जस्तै साइन्टिस्टहरूले चाहिँ अब 5 वर्ष, 10 वर्ष, 15 वर्ष यस्तो रिसर्च गरेपछि अब काम गऱ्यो भनेपछि मात्र बाहिर लिएर आउने कुरा हो। मानौँ उनीहरूको अब 40-50% जति चाहिँ राम्रो काम गरेको छ भन्ने सुन्नमा आएको छ।
अब क्यान्सर रोगको लागि भयो होइन।
त्यो भनेको यसको के विष जस्तै जस्तै सर्पको विष झिकेर औषधि के जन मतलब मेडिसिनलाई युज हुन्छ नि, त्यस्तै टाइपको यसले पनि त्यो सिसामा चाहिँ छर्ने भयो होइन?
हजुर, जस्तै हाम्रो स्किनमा भयो भने चाहिँ तपाईँको यो नरम भयो नि, यहाँ त गाड्दाखेरि चाहिँ तपाईँको त्यसको यस्तो कैँची जस्तो टाइपको हुन्छ होइन, त्यस्तो यस्तो गर्दाखेरि चाहिँ ऊ भित्र जाने भयो त्यो खिल।
हो। अँ अँ
अनि यसमा चाहिँ तपाईँको यो बोतलमा उसमा चाहिँ के अरे यो सिसामा चाहिँ के हुन्छ भने त्यसले चाहिँ त्यहाँभित्रको एउटा चाहिँ त्यो विषको त्यो जुन थैली यस्तो ठोकिन्छ नि, ठोकेपछि विष मात्र झर्ने भयो क्या। त्यसको पछाडिपट्टिको पार्टमा चाहिँ त्यो पेटै जोडेको हुन्छ क्या, पेटको पार्टै जोडेको हुन्छ पछाडिपट्टि खिलमा होइन। हाम्रो खिल आउँदैन कि विषको मात्र झर्छ क्या। विष मात्र झरेपछि त्यो एकछिनमा ड्राई हुन्छ, अनि त्यसलाई हामीले ब्लेडले खुर्किएर अनि जस्तै हामीले खोकीको औषधि राख्छौँ, त्यो ट्रान्सपरेन्स त हो तर डार्क खालको टाइपको हो, त्यो टाइपकोमा चाहिँ हामीले स्टोरेज गरेर अनि त्यसलाई सेल हुन्छ। त्यो ग्राममा पनि बिक्री हुन्छ, त्यो महँगो छ एकदम।
ए कति पर्दो रहेछ त्यसलाई?
त्यो अब के अरे विदेशतिर अब जस्तै इन्डियामा चाहिँ तपाईँको 80 लाख आइसीमा किनबेच हुन्छ भन्ने कुरा भएको छ होइन।
अँ
तर अब हामीसँग त अब त्यस्तो सोचहरू छैन, तर हामीले पनि कोसिस चाहिँ गर्दैछौँ। मैले पनि अब एउटा युनिभर्सिटीमा इन्डियामा कुराकानी गरिरहेको छु, उनीहरूले पनि अब हामीसँग काम गर्ने भन्ने कुराहरू गरेपछि उनीहरूलाई मेरो पनि अब धेरै चाहियो, यहीँ बस्न पऱ्यो, मौरी यस्तो ठाउँमा राख्न मिल्दैन, जङ्गलमा राख्नुपर्छ, किन मौरी एग्रेसिभ हुन्छ नि त, मौरी एग्रेसिभ हुन्छ, हामी जङ्गलमै बस्नुपर्छ, जङ्गलमै उत्पादन गर्नुपर्छ, त्यो कुराहरू डस्ट हुन नहुने ठाउँमा चाहिन्छ होइन।
ए
अब जहाँ पाए त्यहीँ गर्नु मिल्दैन। त्यसको लागि चाहिँ एउटा प्लान बनाउँदैछु मैले। अब यो पालि गर्न नसकिन अर्को वर्षदेखि, अब त्योभन्दा अर्को वर्ष पछाडि चाहिँ हामीले चाहिँ निकाल्छौँ।
मौरीलाई यस्तै ठाउँ भन्ने, हुर्किनलाई यस्तो ठाउँ उपयुक्त भन्ने के हुन्छ सर?
मौरीलाई सबभन्दा बढी चाहिँ तपाईँको फुल फुल्ने ठाउँ चाहियो, फुल फुल्ने ठाउँ र तपाईँको न्यानो भने पारिलो ठाउँ, जस्तै यस्तो ओपन ठाउँ क्या।
ए फुल फुल्ने ठाउँ। ए ए
डार्क ठाउँमा चाहिँ खोल्सातिर लिएर गएर राख्नुभयो भने चाहिँ तपाईँको चिसोमा चाहिँ उनीहरूलाई राम्रो त्यति सुइटेबल हुँदैन। अलि ओपन डार्क के अरे खुल्ला ठाउँ भयो भने र अनि जङ्गल अब जस्तै हेर्नु न सराउन्डिङ, अब यहाँ वरिपरिका जङ्गलहरू सब फुल फुलै फुलिरहेको छ, यहाँ भनेको ऊ त्यहाँनिर कटुसको फुल हेर्नु त कस्तो बाक्लो छ होइन।
यस्तो अँ हजुर।
अब त्यो कटुसहरू फुलिरहेको छ, अब यस्तो फुलहरू मजाले फुलेको ठाउँ। अब यता तलतिर हेऱ्यो भने बाली नाली छ, अब भोलि पर्सि यहाँ वरिपरि सबै अब यो मकै काटिसके पछाडि यो के अरे सबै तोरी तोरी लाउँछ यहाँ तलतिर है, तोरी पनि लाउँछन्।
ए ए अँ
अहिले मकैको फुलबाट पोलनहरू कलेक्सन गरिरहेछ, एकदम राम्रो भइरहेछ।
ए ए सबैभन्दा राम्रो चाहिँ यसको आहार तोरी नै हो।
तोरीमा छिटो ग्रोथ हुन्छ, त्यसमा दुईवटा चिज पाउँछ, तपाईँको पोलन पनि पाउँछ, रस पनि पाउँछ क्या।
ए अँ अँ
रसले जम्मा गर्ने भयो मह, अनि पोलनले तपाईँको त्यो उनीहरूले हाम्रो लागि पनि भयो, उनीहरूको बच्चाको लागि त्यो लार्भाको स्टेजको बेलामा उनीहरूलाई त्यहाँ फिडिङ गर्नको लागि काँचो मह र तपाईँको यो पोलनको मिश्रणलाई एउटा बी ब्रेड भन्छ, त्यो बी ब्रेड चाहिँ तपाईँको लार्भा स्टेजमा खानिदिन्छ क्या मौरीले त्यसलाई, तिनीहरूले चाहिँ
हजुर। ए अँ। अनि यसमा रोगको डर चाहिँ के हुन्छ सर? यो रोगहरू होइन, अलिक चुनौतीतर्फ चाहिँ के हुन्छ? रोगहरूको कति सताउने के हुन्छ?
लाग्छ सर।
मुख्य रोग चाहिँ के हुन्छ?
यिनीहरूमा भाइरस र ब्याक्टेरिया दुइटै चिजहरू हुन्छ।
अँ
यसमा चाहिँ त्यो माइट रोगहरू भनेको सबसे डेन्जर हो। अनि फल ब्रुड भन्छ एउटा चाहिँ युरोपियन फल ब्रुड भन्छ, बच्चाहरू छाउराहरू कुहिने। माइट रोग भनेको चाहिँ तपाईँको त्यसको मौरीको त्यो लार्भाहरू भित्रभित्र गएर त्यो खाइदिने, अनि होइन, अनि परजीवीहरू यिनीहरूको ढाडमा बस्ने पनि हुन्छ होइन, अनि बाहिर चर्न जाँदाखेरि आएर बस्ने, अनि भित्र माथि माथिबाट त्यो डढालोमा हिँड्ने खालको पनि हुन्छ होइन।
ए
अनि त्यस्तो त्यस्तो यो चिजहरूले चाहिँ यिनीहरूलाई सताउँदै सताउँछ। तर कस्तो हुन्छ भने यसबाट जोगिनको लागि चाहिँ सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा भनेको यिनीहरूको कोलन, यिनीहरूको घरलाई चाहिँ मजबुत बनाउनु पर्यो, कमजोर बनाउनु भएन।
यो घर चाहिँ मजबुत हुनु पर्यो।
होइन, त्यो भन्नाले यो बट्टा मजबुत त भइ नै गयो होइन, यहाँ भित्रको जस्तै मौरीको सङ्ख्याहरू हुन्छ नि, जस्तै हेर्नुहोस् त कति बाक्लो छ हाम्रो मौरी होइन, यो मौरी यति बाक्लो हुनुपर्छ कि, किन भन्दाखेरि मौरी सङ्ख्या कम भयो भने चाहिँ म अरू परजीवीहरूले अरू चिजहरूले एट्याक गर्छ होइन, अरू पनि छिर्न पाउने भयो।
ए ए हजुर। यो बाक्लो छ हजुर। ए अरू पनि यहाँ छिर्न पाउने भयो भन्ने हुन्छ?
अनि मौरी एकदमै राम्रोसितले उनीहरूको सङ्ख्या त्यति अनावश्यक रूपमा धेरै फ्रेमहरू हाल्नु हुँदैन कि उनीहरू।
यो बाक्लो भनेको के यो राम्रोसँग हुर्किरहेछ, राम्रो भइरहेछ भन्ने हो?
मौरी जस्तै हामीले चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने वर्षै पछि चाहिँ हामीले नयाँ रानीहरू चेन्ज गर्छौँ, त्यो हाम्रो चाहिँ एउटा राम्रो पाटो हो।
हजुर। आहा।
अनि हामीले गर्दै जाँदाखेरि अझै अब नयाँ प्रविधिहरू भित्र आएर अझै एआई पद्धतिबाट पनि हामीले कामहरू गर्दैछौँ भनेपछि अझै अझै त्यसमा पनि हामी अगाडि बढ्दैछौँ होइन।
हजुर।
अनि त्यसै गरी गुणस्तरीय रानीहरू उत्पादन गर्ने र प्रत्येक वर्ष रानी चेन्ज गरिदिइसकेपछि यिनीहरूको ग्रोथहरू चाहिँ राम्रो हुन्छ क्या। अनि यिनीहरूलाई चाहिँ तपाईँको यिनीहरूलाई अब बर्खायाममा चाहिँ मजाले फिडिङहरू गर्ने, खानाहरू खानिदिने, अनि त्यहाँबाट यिनीहरू पुरा तयारी गरेर चरणमा लिएर गइसकेपछि त चरणमा त हामीले केही पनि गर्नु पर्दैन। मह काट्ने बेलामा सरसर मह काट्ने मात्र काम हो, सब काम हुने मौरीले गर्छन्। हामीले त्यहाँ बेला बेलामा चेक चाहिँ गर्नु पऱ्यो। मौरीको काम गर्दाखेरि चाहिँ एउटा नियम चाहिँ हामीले के बसाल्नुपर्छ भने हप्तादेखि 10 दिन, बढीमा 10 दिन नभए हप्ता दिनमा एकचोटि चाहिँ घार निरीक्षण गर्ने बानी चाहिँ बसाल्नुपर्छ।
ए प्रत्येक प्रत्येक घार होइन?
किन त्यसो गर्दाखेरि चाहिँ केही समस्या आएको छ भने हामीले एक हप्ताभित्रमै त्यसलाई चाहिँ पत्ता लगाइहाल्छौँ होइन। त्यो पत्ता लगाइसके पछाडि त्यसको समाधान पनि खोजिहाल्छौँ र गरिहाल्नु पर्ने हुन्छ। किनभने मौरीको आयु भनेको तपाईँको 40-45देखिबाट 60-70 दिनसम्म बाँच्छ होइन।
ए एउटा मौरी चाहिँ।
अब मौरी भनेपछि अब यसको त्यो मर्ने क्रम जन्मिने क्रम भइरहेको हुन्छ नि त।
अँ
अब हामीले चाहिँ यसलाई खाना अब मानौँ अभाव गरिदियौँ भने यत्रो मौरी सङ्ख्यामा राखेको छौँ, यसलाई खाना अभाव गरिदियौँ भने त यो मौरीले त अब फेरि चरणको बेलाको लागि तयारी गर्ने मौरी त जन्माउँदै जन्माउँदैन होइन, त्यो त मरिसक्छ।
अँ
अनि फेरि चरणको लागि फेरि मौरी मह कलेक्सन गर्ने कि मौरी बढाएर बस्ने त? मौरी बढाउनलाई त्यो टाइममा त गर्नुभन्दा बरु अहिले नै मौरी बढाइदिएर राखिदियो। मह काट्ने बेलामा त मह त मजाले आफ्नो त्यस पछाडि त नेक्टर पनि हुन्छ, पोलन पनि हुन्छ, अनि हामीले केही चलाउनै पर्दैन। मान्छेको बुझाइमा चाहिँ के छ भने अब हामीले बर्खाको याममा व्यावसायिक रूपमा पाल्दाखेरिको मौरीलाई चाहिँ केही समय अलिअलि फिडिङ गरिदिँदाखेरि ओहो अब चिनी नै चास्नी चाहिँ खानिदिएर चाहिँ मह काट्यो भन्ने चाहिँ एउटा गलत बुझाइ हो।
यसको मुख्य चुनौती यो बाहिरको के भन्नु, अरिङ्गाल भन्नुभयो सर?
यो अरिङ्गा लगाइरहेको छ यहाँ,
ए यो यसले चाहिँ टिपेर लिने रहेछ के? ए ए ए यो चाहिँ डेन्जर।
यसले यहाँ आउँछ,
यसले एउटा अरिङ्गालले कतिसम्म टिप्ने, लगातार खाइ बानी पर्छ के?
ए टिपिरहन्छ, दिनभरि नै आइरहन्छ यो, दिनभरि नै आइरहन्छ।
ए हो।
हाम्रो केटाहरू छ यहाँ मार्नुलाई, अब यहाँ बस्छ यिनीहरू, त्यो ठोकिरहन्छ, हानिरहन्छ।
हजुर हजुर। यो कस्तो कति लगानी चाहिँ के हुने रहेछ सर? जस्तै 400 घार छ है, तपाईँले त थोरैबाट कति दुई चारवटाबाट सुरु गरेर होइन 400 बनाउनु भएको छ, के हुँदो रहेछ लगानी चाहिँ कतिबाट सुरु गर्नुभएको छ?
हजुर, मैले व्यवसाय सुरु गर्दा 20 गोलाबाट सुरु गरेँ। हजुर, 20 गोलाबाट सुरु गरेँ व्यवसाय सुरु गर्दा।
कतिबाट? ए हजुर अँ, त्यतिखेरको लगानी केही सम्झिनुहुन्छ के छ?
10,000 रुपियाँ अहिले पनि त्यही हो, पहिलाको लगानी र अहिलेको लगानी नै बराबरै हो।
अँ
10,000 रुपियाँमै मैले किनेको थिएँ, अहिले पनि त्यही 10,000 रुपियाँमै किनबेच हुन्छ।
ए हजुर,
अलिक बढी क्वान्टिटीमा किन्नुभयो भने अलिकति हाम्रो चाहिँ रिजनेबल प्राइस छ अहिले चाहिँ मिलाएर मौरीसहित
त्यो चाहिँ के मौरीसहित कि? ए मौरीसहित, एउटा गोलाको मौरीसहित चाहिँ कति पर्ने भयो?
गोला 5 फ्रेम मौरी आउँछ।
ए हजुर।
ए 1 2 3 4 5 फ्रेम, जब मानौँ कि यति यति फ्रेम यति मौरी आउँछ, अनि यति र अनि खाली फ्रेम 5वटा हुन्छ, अनि 5वटा भएपछि त्यो मौरीको रेट चाहिँ तपाईँको 10,000 रुपियाँ हुन्छ।
ए अँ ए ए 10,000 रुपियाँ है।
यो मेलिफेरा चाहिँ सेरेना चाहिँ तपाईँको 4 फ्रेम मौरी आउँछ, अनि त्यसको चाहिँ सुपर सहित आउँछ, यसमा चाहिँ सुपर आउँदैन।
अँ हजुर। अँ लगानीको दृष्टिकोणले नै अरू व्यवसायभन्दा चाहिँ तपाईँ मेहनत गर्ने हो भने चाहिँ यसमा थोरैबाट सुरु गर्न सकियो।
यो अभियसली यो किन हुन्छ भने यो किनेर लगेकै अब जस्तै तपाईँको सिजनमा किनेर लानुभएछ भने अब 1-2 महिनामा तपाईँको त्यो इन्कम भइहाल्यो क्या, गएको वर्षमै इन्कम लिन सकिन्छ। र यसलाई चाहिँ भूमिहीन, दलित होइन, एकदम निम्न वर्गका मान्छेहरू जो कोहीले पनि सुरु गर्न सक्ने व्यवसाय हो। यसलाई तपाईँको आफ्नो पर्सनल, यो मेरो जग्गा होइन, यो मैले लिजमा लिएको होइन।
अँ
मैले कोही ठाउँमा त तपाईँको 1-2 किलो मह दिएर मलाई 1-2 किलो मह दिनुहोस्, राख्नुहोस् न, के फरक पर्छ र मौरीले के असर गर्ने होइन, मेरो खाली जग्गा छ भन्ने मान्छे पनि पाइन्छ, अनि चाहिँदै चाहिँदैन भन्ने मान्छे पनि पाइन्छ।
अँ
कोही ठाउँमा यति पैसा दिनुहोस् भनेर अब यति महिनासम्म राखिदिन्छ भने यति पैसा दिनुहोस् भनेर भन्ने पनि मान्छेहरू पनि पाइन्छ। कोही अलिक बढी डिमान्ड गर्ने हुन्छन्, कोही अलिक थोरै डिमान्ड गर्ने हुन्छन् होइन।
अँ
तर अब त्यसरी चाहिँ अब आफूसँग आफूले कसरी कम्युनिकेसन गर्न सकिन्छ त्यसमा डिपेन्ड हुन्छ। अब त्यो भएर जो कोहीले पनि गर्न सक्ने व्यवसाय हो यो।
केजीको कति पर्छ के हो?
अहिले अब बजारमा चाहिँ अब हामीले 1000 रुपियाँ किलोमा बेच्छौँ, अनि होलसेलहरू पनि गरिरहेको हुन्छ। हामीले साथीभाइहरू कोही आउने हुन्छ त्यस्तो मान्छेलाई चाहिँ फटाफट अलिकति लगाइरहने होलसेल पनि दिइरहन्छ।
ए त्यो उहाँहरूलाई चाहिँ होलसेलमै दिएर है। सुरुवात गर्दाखेरि चाहिँ तपाईँले महिनामा कति 30 केजीबाट सुरु गर्नुभयो है?
होइन, सुरुवातै तपाईँको त्यो बेलामा नै हाम्रो 400-500 किलो त भएको थियो, म त्यही सालमै भएको थियो 400-500 किलो सुरुवातमा भएको थियो।
ए 4-5। अँ
त्यसलाई मजाले सजिलैसितले बजारीकरण गर्यो, अनि त्यो सिजनमा त्यति गरिसके पछाडि फेरि त्यस पछाडि 1000 2000 यस्तै बढ्दै बढ्दै गयो नि। त्यो
यो निकाल्ने चाहिँ वर्षमा कति कति टाइम निकाल्ने, यति टाइम काट्ने यो भन्ने हुन्छ के हुन्छ?
यस्तो हुन्छ, यो यस्तो हुन्छ। यसलाई चाहिँ के हुन्छ भने स्रोत अनुसारले हुन्छ सर। यसलाई चाहिँ हामी चरणमा लैजान्छौँ।
अँ
यो चरणमा लाँदाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भने अब चितवनमा लग्यो भने तोरी तोरी फुल्ने ठाउँ हुन्छ होइन।
ए हजुर।
तोरी तोरी फुल्ने ठाउँमा तपाईँको एरिया हामीले आँखाले देखे जति सबै ठाउँमा तोरी तोरी हुन्छ, त्यहाँ सयौँ हजारौँ गोला मौरी हुन्छ त्यहाँ होइन।
अँ
होइन। अनि त्यो ठाउँमा लिएर गएर अब हामीले ल्यान्डहरू लिएको हुन्छ, मेरो फार्म छ त्यहाँ नै, अनि चितवनमा पनि पर्सा भन्ने ठाउँमा, त्यहाँनिर हामीले चाहिँ लिएर गएर मौरी सर्ट पहिला हामी त्यहाँ गाडीमा ट्रकमा हालेर लिएर गएर त्यहाँ झार्छौँ।
चितवनमा। ए
अनि झारिसके पछाडि त्यस पछाडि मौरी बलियो बलियो मौरी, जस्तै अब यो मौरीमा अब कतिवटा घारीहरूमा तपाईँको त्यो सुपर चढिरहेको मौरीहरू छ, यस्तै कोलोनी एकदम स्ट्रङ खालको बलियो मौरीहरू त्यहाँ गएपछि हामीले सेलेक्ट गर्छौँ, हामी यहीँबाट सेलेक्ट गर्छौँ।
ए ए
त्यस पछाडि त्यो मौरी चाहिँ यता सिलिङ्गे भन्ने ठाउँमा जान्छ, त्यो जुन चाहिँ यस्तै पहाडमा यो के अरे मकवानपुरको त्यो रासिराङ गाउँपालिकामा, त्यहाँ पनि हाम्रो ठाउँहरू छ। अनि त्यहाँ जान्छ र त्यहाँ गए पछाडि चाहिँ अब त्यो बलियो मौरीहरूलाई चाहिँ हामीले त्यहाँ ठाउँमा लगेर गएर मह काट्छौँ। त्यहाँ चाहिँ लगभग लगभग 2-3 महिना हामीले राख्छौँ। 2-3 महिनासम्म, 3 महिना 4 महिनासम्म, कहिले त 5 महिना, अब सिजन कस्तो हुन्छ त्यसमा डिपेन्ड हुन्छ। 3-4 महिनासम्म राख्दाखेरि हामीले 15 दिन 20 दिनमा तपाईँको मह काट्न जहिले पनि रेडी गरिदिरहेको हुन्छ मौरीले।
ए 15-20 दिनमै
भनेपछि त्यतिसम्मको फास्ट काम गरेन जस्तै, तर त्यति
त्यो 3-4 महिनाको दौरानमा चाहिँ। हजुर।
त्यो 3-4 महिनाको दौरानमा, किनभने अब यो मौरीको त्यसमा के हुन्छ भने त्यो पुरा सिल गरेको मह मात्र काट्छु, किन म आफैले खुद बेच्ने भएको कारणले गर्दाखेरि। तर जति मौरी छ त्यो मौरीको चाहिँ तपाईँको ग्रोथ चाहिँ हुनु पर्यो होइन, त्यसको टन्न भएको। अब फेरि मलाई यो चोटिमा मैले म काट्दाखेरि यदि म सिल भएको छैन भने बरु म त्यतिकै राखिदिन्छु, अर्को चोटिलाई लगेर काट्छु क्या।
ए
किन हामी त्यो काँचो महहरू काट्दिँदैनौँ, किन काँचो महले चाहिँ तपाईँको मह बिग्रिन्छ। अन्त हामीले चाहिँ आफैले बेच्ने भएको कारणले गर्दाखेरि त हामी त फुल सिल भएको महहरू बेच्छौँ र कस्टमरलाई त्यो सेटिस्फाई गराएर नै हामीले चाहिँ प्रडक्टहरू दिने हो क्या होइन।
त्यो चाहिँ कसरी थाहा पाउने फुल सिल छ भनेर?
यसमा तपाईँको जस्तै अब यो फ्रेममा
ए यो भरिएपछि मात्र? हजुर।
यो कस्तो हुन्छ भने अब यो पाटो हुन्छ नि, यो पार्ट भनेको मह राख्ने ठाउँ हो क्या।
हजुर। अँ ए अँ
यो माथि भागमा बच्चा यहाँ मुनि राख्छ कि यिनीहरूले, बुझ्नुभयो नि कि बच्चा यहाँ राख्छ।
ए ए अँ
चिउरीमा चाहिँ पोलन नभएको कारणले गर्दाखेरि बच्चाहरू एकदम कम हुन्छ र सब प्रायः जस्तो मह नै मह हुन्छ होइन। तर हामीले चाहिँ चिउरीमा पनि पोलनलाई पोलन दिएर सपोर्ट गरिरहेको हुन्छ क्या मौरीलाई। पोलन उनीहरूलाई खानिदिन्छ, उनीहरूकै काँचो मह निकाल्छौँ र त्यसमै पोलन हाम्रो चाहिँ हाम्रो पोलन अरू तल तोरीमा राखेको मौरीले पोलन निकालिरहेको हुन्छ हामीले। अनि त्यही पोलन लिएर गएर माथिको चिउरीको मौरीलाई खानिदिन्छौँ महमा मिक्स गरेर, अथवा डाइरेक्ट हालिदिँदा नि हुन्छ। अनि त्यसले गर्दाखेरि उसको ग्रोथलाई मेन्टेन गरिरहन्छ होइन।
अँ
अनि त्यसै कारणले गर्दाखेरि हाम्रो मौरीमा चाहिँ खासै त्यस्तो चिउरीमा पनि घट्दैन।
ए
अनि त्यहाँबाट सिल गरेको मह काट्नलाई तपाईँको एकदम अब मानौँ तपाईँको महिना महिना दिनमा पनि काट्न सकिन्छ, 15-20 दिनमा मह काट्न सकिन्छ। तर कसरी काम गरेछौँ अब यो पालिदेखि चाहिँ हामीले चाहिँ लगभग लगभग धेरै जस्तो सुपर चढाएको सुपरको मह मात्र काट्ने भन्ने हाम्रो सोच बनाएको।
ए
सुपरको महमा चाहिँ बच्चाहरू चाहिँ त्यहाँ जाँदैन, अनि बच्चाहरू सबै महको मात्रै चाहिँ प्रपर्टिजहरू हुन्छ र अनि त्यसले चाहिँ तपाईँको विदेशीहरूले चाहिँ त्यसलाई अलिक गुणस्तरीय मान्ने भएको कारणले गर्दा विदेशीहरू पठाउनलाई पनि सजिलो हुने भएको कारणले गर्दाखेरि हामीले योभन्दा माथिपट्टि हालेको, जस्तै ऊ त्यहाँ ठुल्ठुलो घारहरू देख्नुभएको छ त्यहाँनिर हो, त्योभन्दा माथिपट्टि साइडमा चाहिँ रानी आउन नदिने, मह मात्र जम्मा गरेर मह मात्र काट्ने हाम्रो टार्गेट छ।
अँ अँ ए त्यो रानी आउनु नदिने भनेको कसरी, त्यो चाहिँ के गर्ने?
अनि त्यहाँ क्विन स्कुटर भन्ने हुन्छ यहाँनिर एउटा चाहिँ एउटा डिभाइस हुन्छ होइन।
ए हजुर।
अनि त्यसले चाहिँ तपाईँको यो करीमरी मात्र छिर्ने हुन्छ, मह बोकेर माथि आएर मह जम्मा गर्छ।
ए अँ
अनि तलपट्टि साइडमा चाहिँ तपाईँको रानीले यो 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 यति भागमा अन्डा पार्ने काम गर्छ क्या, उनीहरूले यो तलको पार्टमा मात्रै काम गर्छ क्या।
ए चरण गर्न त्यसो भए तराई लान्छु भन्नुभयो है?
तराई लान्छौँ, पहाड लान्छौँ, अब हाम्रै काभ्रेमा हाम्रो कफी फार्म पनि छ, त्यहाँ लान्छौँ हामीहरूले कफीको लागि ल्यान्छौँ
ए ठाउँ ठाउँ ट्रकमा हालेर? अँ ए मान्छेहरूलाई अचम्म लाग्न सक्छ, मान्छेहरूलाई चाहिँ के हुनसक्छ भने यो एक ठाउँमा राखेपछि एउटै ठाउँमा गरिराख्ने हो भन्ने हुनसक्छ।
होइन। त्यही त मान्छेहरूको
यो चाहिँ ट्रकमा हालेर लिएर जानुहुन्छ, चरण खोज्दै हिँड्ने। अँ
हामीहरू अब पहिलेदेखि नै गरिरहेको भएर, व्यवसाय गरिरहेको भएर अब त्यो चरणको लागि त त्यस्तो अब ऊ छैन। साथीभाइहरू हाम्रो टिमै छ, सबै किसान साथीभाइहरू एकदम मिल्ने मिल्ने साथीभाइहरू हुनुहुन्छ, उहाँहरू सबैजनासँग हामी मिलेर चाहिँ सहकार्य गरेर काम गरिरहेका हुन्छौँ।
अँ
तराईका साथीहरू छन्, अब यता आयो भने हामीले सहयोग गर्छौँ, उता गयो भने उनीहरू साथीहरूले सहयोग गर्नुहुन्छ। मिलेर मिल्न जान्नुपर्छ, जे होस् सबैजना मौरी जस्तै हुन जान्न सक्नुपर्छ, अनि मात्र काम हुन्छ।
भन्ने कुरा चाहिँ कति कति महिना काट्छौँ सर? 4-5 महिना हो कि?
यो हामीले चरणमा लाँदाखेरि चाहिँ तपाईँको 8-9 महिनासम्म हामीले मह काट्छौँ। कसरी भने असोजदेखिबाट तपाईँको मौरीहरू तपाईँको दाङ लैजान्छौँ भने दाङतिर तपाईँको चाँडो नै तोरीहरू फुल्छ, त्यहाँनिर तपाईँको 2 लट मह काटिसके पछाडि फेरि तपाईँको चितवनमा फेरि ढिला हुन्छ, चितवनको फेरि माथिपट्टि सिलिङ्गेतिर तपाईँको चिउरी फुल्छ, चिउरी फुलेपछि त्यहाँबाट फेरि सकिसकेपछि तपाईँको पूर्वी एरिया तपाईँको यो सर्लाहीतिर जान्छ, सर्लाहीबाट झापातिर पनि जान सकिन्छ।
ए 8-9 महिनासम्म? अँ
त्यहाँबाट फर्केर आएपछि फेरि हाम्रो यहाँ असोज के अरे चैत वैशाखतिर तपाईँको यो पहाडी एरियातिर फेरि अरू फुलहरू फुल्छ। गर्दाखेरि तपाईँको ठाउँमा चरण क्षेत्र हेरेर तपाईँको 8-9 महिनासम्म मह हामीले काट्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँको यो जातको मौरीले चाहिँ तपाईँको राम्रोसितले राम्रो सङ्ख्याहरू पुऱ्याएर मेन्टेन चाहिँ गर्नु जान्नु पऱ्यो। किनभने कुनै पनि व्यवसाय गर्दाखेरि भइहाल्छ भन्ने टाइपले होइन, त्यसलाई चाहिँ ज्ञान चाहिँ हुनु पऱ्यो। त्यो गरेर चाहिँ तपाईँको यसको कोलोनीहरू स्ट्रङ बनाएर हामीले काम गर्ने हो भने 40 देखि 60 किलोसम्म मह काट्न सक्छ वर्षभरिमा
एउटा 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 घरबाट ए यो एउटा बाक्सबाट चाहिँ 40देखि 60 केजीसम्म मह आउने सम्भावना हुनुभयो।
एउटा घरबाट। हजुर, बक्साबाट 60 किलो हजुर वर्षभरिमा। हजुर, लोकल मौरीको तपाईँको 15 देखि 25 किलोसम्म काट्छ एकै ठाउँमा राख्दाखेरि राम्रो सोच छ भने म्याक्सिमम् त्यो चाहिँ 25 किलो, नभए भने 8-10 किलो त नर्मल्ली काटेकै हुन्छ मान्छेहरूले। यिनलाई हेर्नुहोस्, अन्डा पार्न ठ्याक्कै यहाँ छिरायो उसले।
एक दिनमा 25। हजुर।
यहाँ हेर्नुहोस् त, यहाँ ठ्याक्कै अन्डा पार्न छिराइरहेको छु।
ए
हेर्नुहोस्, उसको पछाडिपट्टिको भाग छिरायो नि, अहिले यहाँ ठ्याक्कै अन्डा पारिदिन्छ। अब निस्क्यो। उसको काम दिनभरि नै यति नै हो, दिनभरि रातभरि नै।
ए यो है।
उसले अब यसरी अन्डा पार्दै हिँड्दै पलहरू हेर्दै उसले यसो टाउको छिराउँछ, यसो हेर्छ, यति पल खाली छ भने त्यसमा हेरेर अन्डा पारिदिइहाल्छ।
ए हजुर। ए एक दिनमै 2500देखि 3000 अन्डा पार्ने।
राम्रो स्वस्थ रानी र राम्रो गोलाहरू, मजबुत गोलाहरू हुनुपर्छ। उसको क्यापेसिटी चाहिँ 2500। यो सबै कारण चाहिँ तपाईँको रोयल जेलीको कारणले हो। रोयल जेलीले चाहिँ तपाईँको कस्तो हुन्छ भने रोयल जेली भनेको एउटा चाहिँ एकदम सुपर फुड हो है। यसमा चाहिँ तपाईँको सबै कुरा तत्त्वहरू प्राप्त हुन्छ यसमा है। Fibre, vitamin, minerals, calcium, phosphorus, एन्टिअक्सिडेन्टदेखि लिएर सबै कुराहरू यसमा चाहिँ प्राप्त हुन्छ। त्यो कुरो यो चाहिँ हामीले चाहिँ अब यसमा मौरीको पाटोमा चाहिँ मौरीले खाँदा रानीले खाने भयो। अनि रिसर्च गरेर चाहिँ मान्छेहरूले पनि खानालाई युज गर्ने गरेको थियो कि। अनि त्यसो चाहिँ त्यसले चाहिँ हाम्रो दिमागमा चाहिँ एकदम राम्रो ग्रोथहरू भएको कारणले गर्दाखेरि अहिले चाहिँ यो चाहिँ सुपर फुडमा गर्ने र यसलाई चाहिँ महँगोमा बिक्री हुन्छ यो।
ए
लगभग तपाईँको सबभन्दा विश्वकै, अब मानौँ विश्वकै महँगो खानेकुराहरू जस्तोमा मध्येमा गनिन्छ रोयल जेली चाहिँ।
यो चाहिँ रानीले आएर चाहिँ के गर्छ सर? रानीले आफै खोज्दै जाने हो कि रानीले पनि अरू जस्तै हो?
रानीलाई खुवाउने हुन्छ, सुसारे हुन्छ त्यहाँनिर।
ए
रानीलाई कर्मी मौरीले खुवाउँछ, भालेलाई पनि कर्मी मौरीले खुवाउँछ, रानीलाई पनि कर्मी मौरीले खुवाउँछ।
ए ए त्यस्तो हुन्छ,
उनीहरूलाई खुवाउने यो
सुसारे हुन्छ भन्नुभएको त्यो इन्ट्रेस्टिङ रहेछ। कस्तो कस्तो के त्यो चाहिँ
उनीहरूलाई त्यो अगाडि पछाडि अगाडि पछाडि रानीको पछाडि पछाडि लागिरहेको हुन्छ बडीगार्ड जस्तै।
बडीगार्ड जस्तै?
अब त्यो रानीलाई अन्डा पारिदियो, त्यस पछाडि अरूले त्यो हेर्ने काम हुन्छ। अनि त्यस पछाडि फेरि रानी कहाँ कहाँ जान्छ, उसलाई चाहिँ खुवाउनु पर्ने, गर्नुपर्ने, सफा गर्नुपर्ने, के गर्नुपर्ने सबै उनीहरूले चाहिँ त्यहाँ अगाडि पछाडि अगाडि पछाडि लागिरहेको हुन्छ त्यहाँ, त्यो गरे हुन्छ तिनीहरूले चाहिँ। अनि त्यो रानीको कर्मी मौरीको चाहिँ एउटा चाहिँ यो घाँटीमा चाहिँ एउटा ग्ल्यान्ड हुन्छ कि, जस्तै अब यो रानी, यो कर्मी मौरी भयो, एक पाटो दुई पाटो छ नि, यहाँ बिचमा छिनेको भाग छ नि त होइन।
ए
यो घाँटीको ठ्याक्क टाउकोभन्दा पछाडिपट्टि साइडमा एउटा ग्ल्यान्ड हुन्छ यहाँनिर, यो ग्रन्थि, त्यहाँबाट चाहिँ एउटा चाहिँ क्रिमी र दुधालु पदार्थ आउँछ, त्यसलाई भन्छ रोयल जेली।
ए
त्यो चाहिँ र कर्मी मौरी जन्मेको 6 दिनदेखिबाट 12 दिनसम्ममा आउँछ। जन्मिएको 6 दिनदेखि 12 दिनसम्ममा तपाईँको त्यो आउँछ। त्यो आइसकेपछि चाहिँ त्यो चाहिँ रानीले अन्डा पारेको 3 दिनसम्म अन्डा स्टेजमा रहन्छ। त्यसपछि 4औँ दिनदेखिबाट चाहिँ लार्भा स्टेजमा गएपछि रानीले त्यहाँ कर्मी मौरीले त्यहाँ गएर रोयल जेली खानिदिन्छ। अनि कर्मी मौरीलाई जम्मा 2 दिन खानिदिन्छ रोयल जेली, रानी मौरीले लाइफ टाइम खान्छ। त्यही भएर रानी मौरीको आयु पनि 3देखि 5 वर्षसम्म बाँच्छ रोयल जेली खाएको कारणले गर्दाखेरि। कर्मी मौरीले जम्मा 2 दिन खानु पाउँछ, त्यसले त्यति लामो समयसम्म बाँच्दैन, उसको काम पनि बढी हुन्छ होइन। अनि उनीहरूले चाहिँ बी ब्रेड खान्छ, फेरि पोलन र तपाईँको काँचो महको मिश्रणलाई बी ब्रेड भन्छ, त्यो बी ब्रेड खान्छ मौरीको लार्भाले चाहिँ त्यस पछाडि।
ए
अनि त्यसरी त्यो अनि त्यसरी नै ग्रोथ हुँदै जान्छ। अनि लाइफ सर्कल त्यही टाइपले मर्ने बाँच्ने मर्ने जन्मिने यो क्रम भइरहेको हुन्छ।
60 दिन 70 दिन मात्र आयो हुन्छ भन्नुभयो होइन? त्यसरी मर्ने बाँच्ने भयो।
जे होस् 40-45 दिनदेखिबाट अब यस्तो हुन्छ, जस्तो काम हुन्छ त्यही अनुसारको डिपेन्ड हुन्छ यिनीहरूसँग। त्यो अनुसारले चाहिँ यिनीहरूले चाहिँ हाम्रो यो बाँच्ने मर्ने चाहिँ अब जस्तै तपाईँको धेरै खट्यो भने चाँडो मर्छ, थोरै खट्यो भने अलिक अलि ढिला मर्छ।
ए वर्ष भयो यो अनुभवमा चाहिँ अलि रमाइलोपन चाहिँ मौरीको विशेष गुण चाहिँ त्यस्तो के हुँदो रहेछ सर?
यसमा जति सिके पनि कहिले सिक्न न के अरे पूर्ण नहुने।
पूर्ण नहुने।
र अनि यो यस्तो मजा आउँछ कि तपाईँले एउटा घार लिएर गएर मौरीको बारेमा ज्ञान लिनुभयो, र मौरीले काम गरेको ठाउँ र यहाँ बसेर टुक्रुक्क तपाईँले यहाँ बसेर मौरी मात्र हेर्नुभयो भने तपाईँलाई मेडिटेसन हुन्छ सर।
हो।
तपाईँको त्यसले काम गरेको बिहान पोलन बोकेको उसको आउने जाने क्रमहरू हेरेको भनेपछि त्यो एउटा चाहिँ हेर्दाखेरि नै मलाई त्यो सुरु बेलादेखि नै एकदम मनपर्ने चिज यो। मौरीको बाहिर घरमा म प्रायः फुर्सद भयो भने म आफै बसिरहेको हुन्छु, हेरिरहेको हुन्छु, एकदम आनन्द लाग्छ।
ए।
म 10 मिनट मात्र बसी दिनमा बस्यो भने पनि मलाई एकदम मुड फ्रेस हुन्छ। एउटा त्यो। अर्को कुरो के छ भने मौरी व्यवसाय भनेको नेपालको लागि मैले त यो यसको चान्सहरू, यसको अवसरहरू धेरै देखेको छु कि
यसमा चाहिँ यो लाग्ला यसले गर्ला भन्ने डर भएन, प्रतिस्पर्धा यताउता भन्ने, किन डिमान्ड के छ?
होइन, आफ्नो आफ्नो क्षमता अनुसारले काम गरेर खाने हो। अब मेरो क्षमता कति छ, अर्कोको साथीहरूको क्षमता कति छ, कोही हुन्छ होइन, आफ्नो तरिकाले खाने हो, आफ्नो क्षमता देखाएर। अब यसमा के अरे मेरो मार्केट मसँग छ, अर्कोको मार्केट अर्कोसँग छ, त्यसमा त त्यस्तो कम्पिटिसन त हुन्छ बिजनेसमा, नहुने त अभियसली नहुने त हुँदै हुँदैन होइन। तर पनि आफूसँग कन्फिडेन्ट हुनु पऱ्यो बिजनेस गर्ने।
यसको अध्ययन केही छ सर? मौरी चाहिँ यति छ नेपालमा, यति छ आवश्यकता, यति छ महको डिमान्ड यति छ भन्ने केही छ?
छ यो गत वर्षको एउटा चाहिँ बुक हेरेको मैले, यो मौरी विकास केन्द्रबाट निकालेको एउटा तथ्याङ्क थियो। त्यसमा चाहिँ तपाईँको 55-60 हजार चाहिँ मौरी मेलिफेरा जातको मौरी छ भन्ने कुरा भएको थियो। अब मान्छेमा अहिले बढ्यो भने ल लाखै होला होइन एभरेजमा। अनि सेरेना चाहिँ लगभग लगभग 2 लाख जतिको हाराहारी छ। अनि त्यहाँबाट अर्को यो जुन भिरमौरी भयो, कठौरी, अनि त्यहाँबाट पुत्का, यी विभिन्न जातका अरू पनि मौरीहरू छन् होइन। अनि ती मौरीहरू चाहिँ लगभग लगभग 15,000देखि अब 15,000देखि 20,000सम्मको एभरेजमा होलान्। लगभग एभरेजमा तपाईँको 3 लाख एबभमा नै होला गोला। तर सम्भावना चाहिँ के भनेको छ भने 10,000 गोलासम्मको क्षमता छ अरे कि नेपालको अहिले रिसेन्टको होइन। अझै पनि हामीले चाहिँ गभर्मेन्टले चाहिँ अलिकति सपोर्ट गर्यो भने यो के भन्छ वृक्षारोपण गर्ने कुरामा यो धुपी रोपेर अनि सल्लाह रोपेर हाम्रो देशमा केही हुनेवाला छैन। बरु त्यसको सट्टा बरु चराचुरुङ्गीले खाओस्, जेसुकैले खाओस्, मौरीले खाओस्, अरू कुनै चिजले खाओस्, बरु फलफुलको बोट बिरुवा रोप्ने होइन। त्यस्तो भयो भने चाहिँ तपाईँको देशमा के हुन्छ भने अर्को एउटा क्रान्ति फैलाउनलाई मौरीले पनि राम्रो काम गर्छ, पोलिनेसन काम गर्छ। मैले यहाँ मौरी ल्याएर राखिरहँदाखेरिमा यो जङ्गलमा कतिवटा दुर्लभ चिज थियो होला जुन चाहिँ पोलिनेसन नभएर त्यसको नाश हुन लागेको थियो होला। तर मेरो मौरीले त्यहाँ गएर चाहिँ त्यो रस लिएर आउँदै क्रममा त्यसको पोलिनेसन भएर त्यसको वंशवृद्धि भनौँ न, त्यो बोट बिरुवाहरू चाहिँ तपाईँको झन् फैलिएर आउने हुन्छ, किनभने यो रिसर्चहरू चाहिँ त्यस्तो हुन्छ होइन। त्यही भएर अब 10 लाख चाहिँ मौरीको सङ्ख्या हुने भयो भने चाहिँ हाम्रोमा 10 लाख गोला जति, अब हाम्रो चाहिँ नेपालमा सोच्नुहोस् त कति अर्बको ट्रान्जेक्सन हुन्छ होला मह। त्यसलाई चाहिँ अब यो किसानले निकालेको महहरू चाहिँ तपाईँको विदेशमा लानलाई फेरि नेपालको मह एकदम गुणस्तरीय छ। त्यो बिचमा एक दुईजना दुई चारजना चाहिँ कैफियत गर्ने मान्छेहरूले गर्दाखेरि अलिकति इमेज बिग्रिन्छ, त्यो नराम्रो। तर अठोट गरेर चाहिँ राम्रोसित लाग्ने मान्छेहरूले काम गऱ्यो भने त तपाईँको हेर्नुहोस् त हामीलाई त्यसै नै वरदान स्वरूप छ नि यो देश है, अब तपाईँको नेचुरल ब्युटी भएको होइन। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ यो खेर गइरहेको फुलको रस लिएर आएर कलेक्सन गरेर एउटा बिजनेस गरिरहेको छ हामीले। हामीले के चाहिँ गरिरहेको छ, मौरी लिएर आएको छौँ, यो खेर गइरहेको चिज त हो, मौरी आफैले उठाएर लिएर आएको छ। हामीले केही गर्नुपर्छ, न दाम्लो लाएर बाँधेर गाई जस्तो चराउन जानु परेछ, न केही गर्नु परेछ होइन, न पानी दिनु परेछ, न केही छैन।
न पानी खोजेर पानी दिनु परेको छ होइन,
यो चाहिँ यस्तो चिज छ।
दुध दुहुनु पऱ्यो भनेर बिहान बेलुका गर्नु परेको छैन है।
फेरि यसले अनि डाइरेक्ट इन्डाइरेक्ट रूपमा तपाईँको प्राकृतिकमा 100मा 100% सपोर्ट गरिरहेको छ क्या यसले, यस्तो चिज हो क्या। अनि यसमा काम गर्दाखेरि त मलाई साह्रै नै कस्तो हो भने भित्रदेखि नै एकदम आनन्द आउँछ। म यो बिजनेस गर्दाखेरि म धेरैवटा बिजनेस गरेँ, बिजनेस गर्दा धेरै जसो ठाउँमा पार्टनरसिपमा काम गरेँ। पार्टनरसिपमा काम गर्दाखेरि चाहिँ बिजनेस स्टार्ट गर्दै गाह्रो, त्यस पछाडि स्टाफ कहिलेकाहीँ इस्टाब्लिस भइसकेपछि चाहिँ त्यहाँ प्रब्लम आउने अथवा इस्टाब्लिस हुनै भएन भने पनि प्रब्लम आउने, त्यस्तो गर्दा गर्दा चाहिँ पार्टनरसिपमा त वाक्कै लगाएर छोडेँ। तर यो बिजनेस गर्दाखेरि चाहिँ मैले 7 दिन 7 रात चाहिँ नसुतिकन नसोचेको सोचै गरेर चाहिँ अब डिसिजन गर्दाखेरि यो चाहिँ अरू कोही गरेनछन् भने म आफै एक्लै भए पनि खटेर भए पनि गर्छु भन्ने अठोटले गर्दाखेरि यो बिजनेस गरेको छु। म आफै पनि मौरीसँग खेलिरहेको हुन्छु, चलिरहेको हुन्छु, काम गर्ने केटाहरू पनि छन् मौरीमा, होइन 4-5 जना हुन्छन्। कहिले
कतिजना जागिर, कतिजना राख्नु भएको छ स्टाफहरू चाहिँ कतिजना हुनुहुन्छ नि
हाम्रो अफ सिजनमा तपाईँको 10-12 जना जति हुन्छ, सिजनमा तपाईँको अब मह काट्ने यताउता गर्ने घरको अर्डरहरू त्यत्तिकै हुन्छ, 20-25 जनासम्म कहिलेकाहीँ हुन्छ।
सिजनमा चाहिँ? यत्रो यत्रो व्यवसाय गर्नुभयो है, थुप्रो वर्ष व्यवसायमा लाग्नुभयो, अरू अरू अन्य व्यवसाय गर्नुभयो, अरू व्यवसायले नदिएको मौरी व्यवसायले यो व्यवसायबाट प्राप्त गरेको चिज चाहिँ के हो नि?
खुसी,
खुसी है? हजुर।
म सेटिस्फाई छु यसमा चाहिँ। किन भन्दाखेरि मैले ढिलै भए पनि मेरो लागि मैले धेरैवटा बिजनेस गरेको भएको कारणले मलाई अलिक ढिलै महसुस भएको छ होइन। ढिलै भए पनि तर मैले एकदम राइट डिसिजन र राइट टाइममा राइट डिसिजन लिएको जस्तो लाग्छ। र मलाई म विदेशीहरूसँग अब क्यानाडियन, अमेरिकन यी साथीहरूसँग नै कामहरू गरिरहँदाखेरि उनीहरूले पनि भन्छ तैँले चाहिँ मलाई अमेरिकन क्यानाडियन एउटा साथी छ, उसले जहिले पनि मलाई सजेस्ट गरिरहन्थ्यो, तैँले चाहिँ एकदम राम्रो डिसिजन लिएर राम्रो बिजनेस गरिछस् भनेर मलाई भन्दाखेरि मैले पनि त्यस्तो लाग्छ मलाई पनि। किनभने म जेमा मान्छे जे काम गरे पनि खुसी हुन जानु पऱ्यो, म त्यही खुसी छु यसमा।
ट्राभल लाइनमा हुनुहुन्थ्यो है, अनि यसमा एक्कासी यहाँ आउँछौँ भन्दाखेरि गरिरहेको व्यवसाय घर परिवारले चाहिँ होइन ल के भयो तँलाई भन्ने कुरा चाहिँ आएन?
हजुर। कसै साथीहरूले नि खिल्ली उडाए, अब घर परिवारले नि अब तैँले बिजनेसहरू धेरै गरे भएर अब तैँले गर्नु मागी यही नै थियो, अब यस्तै गर्ने हो भन्ने जस्तो भएपछि अनि मैले डिसिजन गरेपछि अब मेरो आफ्नो हट डिसिजन भएपछि अब मैले गर्ने नै हो, कोही गरेन भने म आफै पनि खट्ने हो भनेपछि अब त्यतिखेर त अलिअलि कराउँथेँ होइन, तर पछि गएपछि चाहिँ अब यति गरेपछि त अहिले त देख्छ, अहिले सबैजना सपोर्ट गर्छ। इभन मेरो 5 वर्षको छोराले धरी पनि बाबु तिमी के गर्ने भन्दा म हनी बेच्ने भन्छ।
ए ए के गर्छौ भन्दाखेरि हनी बेच्ने भन्ने।
सबैले सपोर्ट गर्छ, हनी बेच्ने भन्छ। अनि
अहिले चाहिँ खुसी हुनु परिवार के छ अहिले चाहिँ के छ?
एकदम एकदम सबैले सपोर्ट गर्नुहुन्छ नि। अब मेरो कारखाना म बाहिरतिर हुँदाखेरि सबै हेर्नुहुन्छ होइन। अब मेरो मिसेस आफैले अब हनी बेच्छ, अनि अब बच्चाहरूले पनि अब सपोर्ट गर्छ त्यस्तो कुराहरूमा। अनि अब उनीहरू त बच्चैहरू छ होइन, त्यसले गर्दा अब जो फ्यामिली, आफन्तहरू, साथीभाइहरू अझ सबजनाले नै अब के भन्छ भने सपोर्ट गर्नुभएको छ। सबैको साथ र सहयोग पाएर नै अहिले यो ठाउँमा आइपुगेको हो।
नयाँ मान्छेहरूलाई चाहिँ यो लाइनमा आउन चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ नि छोटोमा केही?
यो व्यवसाय नेपालको लागि धेरै राम्रो कुरा हो होइन। अझै पनि चान्सहरू धेरै छ यसमा। यसमा गरेर गरौँ भन्यो भने तपाईँको लगानी गरेकै वर्ष तपाईँको आफ्नो बेनिफिट लिन सकिन्छ, आफ्नो सेफ साइड बसिहाल्न सकिन्छ।
एक वर्षमै आउने भयो, अरू व्यवसाय जस्तो तपाईँले कुरिराख्नु पर्दैन।
एक वर्षमा तपाईँले 10,000 लगानी गर्नुभयो भने तपाईँको 10 किलो मह तपाईँले एक वर्षमा निकाल्नुभयो भने तपाईँ फर्स्टमा गइहाल्नु भने 1000 रुपियाँको दरले। अझै तपाईँको गाउँघरतिर त 1500 2000 रुपियाँ किलोमा बिक्री हुन्छ हो। अनि तपाईँको सोच्नुहोस् 5 किलो निकाल्यो भने 10,000 रुपियाँ आइगयो नि होइन। अब मानौँ अब 1500ले बेच्यौँ अथवा 1000 बेचौँ अब मिनिमम रेटमा होइन लगानी।
फेरि लगानीको हिसाब दृष्टिकोण फोहोर सोहोर भयो।
अन्त फेरि अब कस्तो नि योभन्दा पनि अझै बेटर अप्सन, बेटर ठाउँहरू हुन्छ क्या, क्या दामी तपाईँको अझै 4 चोटि 5 चोटि लोकल मौरी त्यहीँ राखेर पनि काट्न सक्ने ठाउँहरू हुन्छ कि। त्यो त मान्छेले चाहिँ गाउँ छोडेर उता अन्त अन्त हिँड्ने, विदेश जाने अथवा सहर बस्ने भन्दा अहिले गाउँतिर पनि केन्द्रित भएर मान्छेहरू गइरहेछन् अब यो व्यवसायले गर्दाखेरि है। अनि त्यो गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। विदेशतिरबाट पनि मलाई फोन आइरहन्छ, दाइ अब के गर्ने होला, म यहाँ आएर नेपाल आएर मौरी पालन गर्नुपऱ्यो, मलाई यसो गाइडलाइन्स दिनु न भन्छन्। कसैको घरमा के समस्या पऱ्यो भने दाइ यस्तो यस्तो भयो, मलाई तपाईँ अन्यथा नसोच्नु दाइ, म एकदम मजाले उनीहरूलाई चाहिँ ब्रिफ गरिदिन्छु। त्यसको बारेमा चाहिँ म भनेर उनीहरूलाई सबै बुझाइदिएपछि खुसी भएर हुन्छ। मसँग त्यस्तो दिनमा कमसेकम 10-15वटा फोन चाहिँ रेगुलर तपाईँको यो बुझ्नको लागि मात्रै पनि बजिरहेको हुन्छ फोनहरू। अनि त्यसले गर्दा खुसी लाग्छ, किन भन्दाखेरि कोही न कोही त मबाट प्रेरणा पाएर चाहिँ मान्छेहरू चाहिँ यसो योपट्टि यसो एट्र्याक्सन भएको छन् जस्तो लाग्छ।
अन्य व्यवसाय जस्तो एकदम ठुलो लगानी पनि चाहिएन, सानो लगानीबाट तपाईँ सुरु गर्न सक्नुहुन्छ।
चाहिएन।
अर्को कुरा खोरहरू यताउता केही इन्फ्रास्ट्रक्चरहरू केही त्यस्तो व्यापक चाहिएन, सानो यही घर हो, यसको घर गोठ जे भन्ने नि यही हो होइन।
यही बनाउनु पर्छ।
कति सामान्य लगानी गर्छु म विदेश जानुभन्दा यहीँ गर्छु भन्नेलाई 50-60वटा घर भयो भने राम्रै हुन्छ कि के छ तपाईँको अनुभवले के भन्छ?
मजाले त्यो त 50-60वटा गर्नुभयो भने त ठुलै बिजनेस भयो नि।
हजुर
50-60वटा भनेको लगभग 5 लाख जतिको तपाईँ इन्भेस्ट भयो। अब 1-1.5 लाख रुपियाँ यताउताको मानौँ होइन, लगभग 6-7 लाख रुपियाँ, ल 5 लाख रुपियाँको तपाईँको हो भने त्यो त ठुलै बिजनेस भयो नि। तपाईँको यो मौरी किनेको, मौरी किन्नु 5 रुपियाँमा किन्नुभयो होइन।
हजुर
यो मौरी तपाईँको 1-1.5 महिनामा यो पुरै भरिन्छ होइन, 1-1.5 महिनामा पुरै भरिन्छ। यो भरिसके पछाडि मौरी नै फेरि डिभाइड गरेर अर्को तपाईँसँग 40 गोला 50 गोला छ भने अर्को 40-50 गोला बनाउन सक्नुभयो तपाईँले अर्को एउटा सिजन आउन्जेलसम्म। तपाईँको चैत वैशाखमा फागुनदेखि मौरी गोला फुटाउन सकिन्छ, फागुन चैत वैशाख जेठसम्म फुट्छ। यहाँ त हाम्रो त असारसम्म फुट्छ।
ल।
ल हामी पनि अनुरोध गर्न चाहन्छौँ मान्छेहरूलाई होइन, देशमा विदेशमा हेरिराख्ने, हाम्रै च्यानल हेर्ने अथवा अरू अरू के सोचिराख्नु भएको, के व्यवसाय गर्ने होला, ला केही भएन भन्नेहरूलाई चाहिँ विजय सर कहाँ आएर मौरी पालनको ज्ञान लिन सक्नुहुन्छ।
यस्तो।
उहाँले खोर यो घारहरू त आफै आफै बनाइराख्नु नै भएको छ, रिजनेबल प्राइसमै बनाइराख्नु भएको छ, प्लस मौरीहरू पनि दिन सक्नुहुने भयो। अनि सुझाव सल्लाह, मुख्य कुरा चाहिँ सुझाव सल्लाह दिनलाई तपाईँ तयार हुनुहुन्छ?
हजुर, त्यो त 24 आवर त मेरो फोन हरेक यो सोसल मिडियाहरूमा छ प्रायः। अब हजुरहरूले पनि त्यसमा राखिदिनु होला होइन। मेरो फोनमा जतिखेर भन्छ मलाई इभन राति दिउँसो जतिखेर म त्यो झर्को नमानिकन म त्यसको चाहिँ दिन म रेडी छु र म गरी पनि राखेको छु, म गर्छु पनि। यो व्यवसाय गर्न चाहनुहुन्छ भने अब विजय मौरी पालन तथा कृषि फार्मलाई चाहिँ सम्झिनु होला। तर अब यसमा चाहिँ के छ भन्दाखेरि मौरीमा धेरै धेरैवटा चाहिँ त्यो अपर्च्युनिटीहरू छ। यसमा चाहिँ यो व्यवसाय भनेको हामीले चाहिँ मौरी भनेपछि मह मात्र सोच्ने मान्छे होइन, मौरीबाट यो व्यवसाय रूपमा गर्ने मौरी, यो युरोपियन मौरीमा चाहिँ अथवा मेलिफेरा जातको मौरीमा चाहिँ धेरैवटा अप्सन छ। तपाईँको धेरै अमूल्य चिजहरू चाहिँ उत्पादन गर्न सकिन्छ। अब हाम्रो नेपालमा भर्खर सुरु भएको छ त्यो अमूल्य चिजहरू निकाल्ने, बेच्ने। अब त्यस्तो पेसाहरूमा लाग्न चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्झनु होला होइन। न अब विदेश जाने धेरै जस्तो मान्छेको दिमागमै त्यो हुन्छ, विदेश जाने, विदेशमा गएर गर्ने भन्ने कुरा हुन्छ। विदेशमा गएपछि थाहा हुन्छ तपाईँको दुःख कस्तो हुन्छ अर्काको देशमा। तर स्वदेशमै खेर गइरहेको रस जुन हाम्रो जङ्गलमा त्यसै खेर गइरहेछ, त्यो रस बटुल्ने हामीसँग कामदारहरू हामीसँग रेडी छ यहाँ। त्यसलाई लिएर गएर त्यहाँ काम दिनलाई मात्रै हामीले कोसिस गऱ्यौँ भने पनि हामीलाई मनग्गे पैसा कमाउन सक्ने हामीले चाहिँ वातावरण बन्छ।
यो के के गर्नुहुन्छ यहाँ चाहिँ?
हाम्रो यहाँ चाहिँ मौरीको घारहरू बन्ने हो। यहाँ चाहिँ यो मेलिफेरा र सेरेना भन्ने दुई जातको मौरीको घारहरू चाहिँ आधुनिक घारहरू चाहिँ बन्छ। अनि अहिले चाहिँ हाम्रो यो सेरेनाको घारहरू हो। अब यहाँ मेलिफेरा घारहरू चाहिँ यस्तो छ होइन।
ए
यहाँ बनिरहेको छ। हामी चाहिँ अर्डर अनुसारले अल नेपाल हामीले चाहिँ यहाँबाट सप्लाईहरू गर्छौँ।
ए
अनि हामीले चाहिँ जस्तै तपाईँको जति बढी टार्गेटमा उहाँहरूले अर्डर गर्नुभयो त्यो अनुसारको सुपथ मूल्यमा हामी होलसेल पनि गर्ने गरेका छौँ यहाँनिर है।
ए कति पर्छ एउटा घरको चाहिँ, कति पर्छ यति भन्ने हुन्छ के हुन्छ?
यो एउटा घार किन्दाखेरि चाहिँ हाम्रो यहाँ कम्पनीमा चाहिँ यो 3000 रुपियाँ पर्छ। अनि 11देखि 25वटासम्म 2800, त्यहाँबाट जति क्रमशः तपाईँको बढ्दै गयो तपाईँको त्यहाँबाट फेरि 26देखि 21सम्म के अरे 51 50सम्म तपाईँको चाहिँ 2500, त्यहाँ त्यस्तै क्रमशः गर्दा 200भन्दा माथि गयो भने चाहिँ हामीले चाहिँ 1800सम्म पनि घार दिइरहेको छौँ। यो होलसेल रेट चाहिँ होलसेलमा जस्तै उहाँ अब जस्तै हाम्रो रिटेल रेट चाहिँ 3000 रुपियाँ भयो, होलसेल रेट चाहिँ तपाईँको मिनिमम कम रेट भनेको तपाईँ 1800सम्म हामीले दिन्छौँ यो।
1800सम्म होलसेलमा। मौरी पालन सँगसँगै घारको पनि व्यवसाय छ है।
हजुर हजुर,
घार पनि फेरि सीमित जिल्लाहरूमा होइन, नेपालभरि जान्छ होला।
नेपाल अधिराज्यभरि यहाँ हाम्रो अल नेपाल जान्छ सर, यो सबैतिर जान्छ हाम्रो।
कहाँ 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 जान्छ सर यो? ए ए हजुर
यस्तो हुन्छ। अब हाम्रो चाहिँ यो चाहिँ ढक्कन भयो, यो इनर कभर भयो, अब यस्तो हुन्छ।
अँ ए हजुर
अनि इनर कभर भित्र चाहिँ तपाईँको अब यो सुपर भन्छ यसलाई चाहिँ, यसको चाहिँ यो दुई खण्ड हुन्छ कि यो चाहिँ यो सुपर भयो।
ए ए मौरी बस्ने चाहिँ कता?
अब मौरी चाहिँ इन्ट्रान्स यो यहाँबाट छ।
ए
अनि यसको चाहिँ तपाईँको यो चाहिँ अब यहाँबाट आइसकेपछि यो चाहिँ छाउरा कक्ष भन्छ, उनले त्यो बच्चाहरू उ गर्ने ठाउँ भयो।
ए अँ
अनि बच्चाहरूले यो हुर्काउँछ। अनि बच्चा तपाईँको चाहिँ हुर्काइसके पछाडि त्यसको चाहिँ मौरी टन्न धेरै भएपछि यहाँबाट चाहिँ माथि आउँदाखेरि चाहिँ मह जम्मा गर्ने टाइम हुन्छ नि उसको। त्यस पछाडि हामीले सिजनमा चाहिँ यो यसरी राखिदिन्छौँ। अनि यहाँ चाहिँ तपाईँको यो सिजनमा चाहिँ मह यहाँनिर चाहिँ जम्मा गर्छ उसले, माथिमा जम्मा गर्छ।
कहाँ माथि माथि नै? ए यसरी काट्ने होइन?
अनि यो फ्रेममा चाहिँ तपाईँको यसरी तार राखेको हुन्छ होइन।
ए ए ए अँ ए अँ
यहाँनिर मह जम्मा गरेपछि अब कोही किसानले यो चाका सर्र निकालेर काट्नुहुन्छ, कसैको तपाईँको मेसिनहरूमा तपाईँको यसरी सिल मात्र तोड्ने, यो सिल तोडेर अनि त्यहाँदेखि यता साइडमा तोडेर मेसिनमा राखेर चाहिँ यसरी घुमाउँदा हावाको कारणले चाहिँ तपाईँको महहरू निकाल्न मिल्छ यसमा।
ए
यस्तो हुन्छ।
यहाँ म यो इन्ट्रान्स चाहिँ यता भन्नुभयो है?
हजुर, यो इन्ट्रान्स यस्तो हुन्छ। यो चाहिँ तपाईँको यो अब जस्तै यो सुपर भयो, यो च्याम्बर भन्छ यसलाई होइन।
हजुर।
अब यसको चाहिँ यो आसन बोर्डहरू भन्छ। यहाँ चाहिँ फोहोरहरू भयो भने चाहिँ तपाईँको यो निकालेर सफा गर्न मिल्छ। यो सँगसँगै हाम्रो चाहिँ यहाँ अब यो फ्रेम 10वटा फ्रेम हुन्छ, त्यो सँगसँगै डमी हुन्छ होइन। यसले चाहिँ अब तपाईँको मौरी कमजोर छ, कम छ भने यो डमीलाई चाहिँ हामीले यहाँ साइडमा राखेर यसरी जस्तै अब मौरी 3-4 फ्रेम छ भने त्यसलाई चाहिँ अब यो फ्रेम यसरी राख्ने, यसरी यहाँ बिचमा राखेर पार्टिसन, यसलाई चाहिँ टेम्परेचर मेन्टेन गर्नको लागि यसको चाहिँ धेरै ठुलो भूमिका हुन्छ, यो राखिदिन्छ।
ए ए ए
अनि त्यसलाई फेरि मौरी जति बढ्दै गयो त्यस पछाडि यसले यो घारलाई यो फ्रेमलाई उतापट्टि सार्दै जाने होइन, अनि सार्दै जाने, अनि त्यहाँदेखि यसरी राखिदिँदाखेरि चाहिँ तपाईँको अनि अब फुल भएपछि चाहिँ यसलाई चाहिँ यो डमीको काम चाहिँ यो छेउमा आउँछ, यसरी आउँछ।
ए सार्दै गर्ने? ए अँ ए
अनि त्यस पछाडि यो फुल भएपछि त्यस पछाडि अनि यो सुपर पनि जस्तो छ, जस्तो तरिकाले यो घार बसेको छ, फ्रेम बसेको छ, त्यस्तै तरिकाले चाहिँ तपाईँको यो सुपर राखिन्छ यसरी टक्क राखिसकेपछि।
फेरि सफा गरेर फेरि मिल्ने भयो होइन?
जस्तै तपाईँको यसमा चाहिँ अझै पनि मौरीको ग्रोथ राम्रो छ, सिजन एकदम राम्रो छ भने यसमाथि अर्को घारको पनि सुपर फेरि चढाउँदै चढाउँदै जान नि मिल्छ।
ए ए चढाउनै मिल्ने।
मौरीले माथि माथि मह जम्मा गर्दै जान्छ। अहिले हाम्रो उतापट्टि साइडमा मेलिफेरामा हामीले दुईवटा सुपर माथि राखेका छौँ।
ए
अनि त्यो चाहिँ तपाईँको त्यो चाहिँ अहिले चाहिँ मौरीलाई ग्रोथ गर्नको लागि यो बर्खा टाइममा चाहिँ ग्रोथ गर्नको लागि हो। तर सिजनमा तपाईँको मह काट्नलाई पनि एकदम राम्रो हुन्छ, एकदम राम्रो हुन्छ यसबाट।
ए यो चाहिँ बनिरहेछ है।
हजुर, यहाँ घार चाहिँ तपाईँको बन्ने क्रमहरू छ। अब यहाँ चाहिँ अहिले
जे होस् घार किन्न कोही इच्छुक हुनुभयो भने होलसेलमा चाहिँ 2000 1800सम्म नै पाउने भयो, धेरै मात्रामा उठाउँदाखेरि चाहिँ होइन?
हजुर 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 हजुर, अब यहाँ बन्ने, हजुर अहिले चाहिँ हाम्रो यो फ्रेमको लागि काम भइरहेको छ यहाँनिर।
ए यो चाहिँ बन्ने के कच्चा पदार्थ? हजुर।
अब यो चाहिँ कस्तो हुन्छ भने एकदम साना साना कुराहरूमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। जस्तै अब अहिले हामीले चाहिँ यो फ्रेमको लागि यो काठहरू रेडी गर्दैछ भाइहरूले।
ए
अब यो काठमा चाहिँ तपाईँको के हुन्छ, यो मेसिनमा चाहिँ यसको पहिला सुरुमा त्यो फ्रेम अड्काउनको लागि चाहिँ यहाँ केही छैन, प्लेन काठ भयो नि त यो।
हो हो हो।
अब यसमा चाहिँ यो यसरी चाहिँ यो काटेर यसमा यो खाँच काटिन्छ। खाँच काटेपछि अर्को यही मेसिनले चाहिँ यतापट्टि साइडबाट प्वाल बनाउँछ। प्वाल बनाइसके पछाडि चाहिँ अनि त्यहाँबाट यसरी यस्तो खालको डिजाइन बन्छ। यो चाहिँ दुईवटा फ्रेम, दुई त उसको तार भएको फ्रेम भयो, यो सिङ्गल फ्रेमको अहिले त्यहाँ डिजाइन हुँदैछ। अनि यसरी काटेर हाम्रो त्यहाँ बोरा बोरामा राखिन्छ। त्यस पछाडि बोरा बोरामा राखिसके पछाडि त्यसलाई चाहिँ अनि त्यहाँबाट उतापट्टि फ्रेम डिपार्ट छ, फेरि छुट्टै फ्रेमको मात्रै काम गर्ने दुई तिनजना भाइहरू हुनुहुन्छ, उहाँले चाहिँ फ्रेम मात्र निकाल्नुहुन्छ। त्यसरी अब यहाँको यो फ्याक्ट्रीभित्र चाहिँ तपाईँको के हुन्छ, बट्टाको लागि र तपाईँको फ्रेमहरूको लागि जुनै पनि काठहरू पुरा रेडी भएर त्यहाँ बाहिर जान्छ। बाहिर गएर ठोकिने काम मात्र हुन्छ, त्यहाँनिर बट्टाहरू ठोक्ने कामहरू हुन्छ।
ए ए यो घार चाहिँ मौरी अनुसार फरक फरक हुने भयो होइन?
हजुर, यो चाहिँ घार चाहिँ तपाईँको कस्तो हुन्छ भने सेरेना जातकोलाई सानो खालको घार भयो अहिले देखाए जस्तो हो। मेलिफेराको साइज अलिक ठुलो हुन्छ, त्यो चाहिँ तपाईँको मौरी नै ठुलो खालको हुन्छ, त्यसले गर्दाखेरि त्यो साइज नै ठुलो हुन्छ।
ए हाम्रो नेपालमा प्राय हुने खाले चाहिँ कुन कुन चाहिँ मौरी हो सर?
हाम्रो नेपालमा हुने मौरी चाहिँ तपाईँको अहिलेलाई चाहिँ व्यवसाय रूपमा गर्दाखेरि चाहिँ दुईवटा छ, तपाईँको यो एपिस सेरेना र एपिस मेलिफेरा जातको मौरी होइन।
हजुर।
त्यो चाहिँ अहिले हाम्रो चाहिँ नेपालमा एकदम जस हाम्रो प्राकृतिक सुहाउँदो खालको चाहिँ वातावरणमा चाहिँ तराई तातो एरियामा चाहिँ तपाईँको मेलिफेरा जातको हुन्छ, पहाडी एरियामा चाहिँ सेरेना जातको लोकल मौरी हुन्छ।
ए ए यहाँ कुन छ भन्नुभयो, पछाडि चाहिँ के छ भन्नुभयो अब?
यहाँ पछाडि चाहिँ हाम्रो उसको चाहिँ के अरे मेलिफेरा जातको मौरी छ।
हजुर।
यो हाम्रो अहिले सेरेना जातको मौरी हो, यो चाहिँ सेरेना जातको हो।
ए ए यो चाहिँ सेरेना? हजुर।
यो चाहिँ हाम्रो कलर गर्ने ठाउँ, यहाँ चाहिँ कलर गर्ने ठाउँ।
ए
अब यसमा चाहिँ अनि मेलिफेरा जातको मौरी चाहिँ यसलाई भन्छ होइन।
ए
यो चाहिँ अलिकति त्यो सेरेनाभन्दा अलिकति सोझो खालको हुन्छ होइन।
साइजले ठुलो।
अब यसमा चाहिँ यो हेर्नुहोस्, यहाँ भाले यो ड्रोन देखिरहेको छ यहाँनिर। यो भाले यो मिटिङमा गएर आएको, अब यो मिटिङमा जान तयारी भएको यो।
ए यो भाले ऊ ठुलो। हजुर।
अनि यो चाहिँ अब गर्मीले गर्दाखेरि बाहिर बसिरहेको छ यिनीहरू। अब यो जाँदैछ। अब यसमा चाहिँ तपाईँको हामीले दुईवटा सुपर हालेको छौँ।
हजुर।
अब सुपरमा बढ्ने क्रम जारी छ। यसमा मौरीहरू टोक्न सक्छ होला।
ए ए हजुर।
अब मौरीको सङ्ख्याहरू टन्नै छ। गर्मीले गर्दाखेरि अब तपाईँको हाम्रो यसमा ऊ हुन्छ,
तपाईँले चाहिँ के चिनिसक्यो हुन्छ कि हो, टोक्दैन?
टोक्नु त टोक्छ, अब अलिअलि टोके पनि यसको फाइदै फाइदा छ नि।
ए हजुर।
यसको तपाईँको मौरीको बिख त हाम्रो शरीरको लागि त धेरै राम्रो हो, फाइदाजनक चिज हो होइन। यसमा चाहिँ अहिले चाहिँ वैज्ञानिकहरूले चाहिँ मौरीको बिखबाट चाहिँ तपाईँको यसमा त मेलाटोन भन्ने तपाईँको यो तत्त्व पाउने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यसमा चाहिँ यो क्यान्सर, HIV एड्सदेखि लिएर जोइन्ट पेनहरूको लागि तपाईँको यसको यो औषधिहरू गुणहरू भएको कारणले गर्दा त्यसमा रिसर्च गरिरहेका छन्। अनि अब यसबाट चाहिँ अब हामीलाई पनि डाइरेक्ट तपाईँको यसको हुँदाखेरि पनि हामीलाई धेरै कुराहरू फाइदा छ यसबाट।
ए यो सबै यही हो?
हजुर, यो मेलिफेरा हो यिनीहरू सबै।
एउटै। हजुर
अब यिनीहरू चाहिँ यो मेलिफेरा जातको यो चाहिँ अब मेन घार भयो होइन यस्तो।
हजुर हजुर
अनि त्यस पछाडि अब अहिले चाहिँ हामीले यो यिनीहरू चाहिँ के गरेको भने यो चाहिँ मेटिङ हाइभ भन्छ यसलाई चाहिँ।
ए
रानीलाई चाहिँ हामीले ग्राफ्टिङ गर्छौँ। ग्राफ्टिङ गर्ने भनेको 4 दिनको लार्भालाई टिपेर तपाईँको एउटा फ्रेममा हाल्छौँ। त्यो फ्रेममा हालिसके पछाडि चाहिँ तपाईँको त्यसलाई चाहिँ एउटा रानीविहीन भएको घारमा दिन्छौँ। अनि रानीविहीन भएको घारमा भएपछि धेरैवटा रानी उठाउँछ उसले, रानी सेल उठाउँछ।
ए ए
अनि त्यो रानी सेल उठाइसके पछाडि हामीले यस्तो मिटिङ हाइभमा चाहिँ तपाईँको त्यो 10 दिन भइसके पछाडि, त्यो क्विन सेल 10 दिन भइसके पछाडि अनि यो घारहरूमा चाहिँ तपाईँको यसले मौरी हालेर अनि क्विन सेल हालेर यसलाई दिन्छौँ। अनि यो दिइसके पछाडि यो मौरी चाहिँ के अरे चाँडो मेटिङ हुने, किन भन्दाखेरि रानीको चाहिँ एउटा एक प्रकारको गन्ध हुन्छ फेरामोन भन्ने होइन। त्यो फेरामोन चाहिँ तपाईँको कस्तो हुन्छ भने यो ठुलो घारमा चाहिँ गन्ध फैलिन टाइम लाग्छ उसको जन्मेको कुमारी रानीको होइन। अनि त्यहाँबाट उसको मेटिङमा जान पनि अलिकति टाइम लाग्ने भएको कारणले गर्दाखेरि सानो घारमा चाहिँ तपाईँको छिटो नै त्यसको गन्ध फैलिने, त्यसको आफ्नो त्यसको फेरामोनकै कारणले गर्दाखेरि सब मौरीहरूलाई कन्ट्रोलमा राख्न सक्ने क्षमता हुन्छ कि उसको चाहिँ रानीको होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँनिर सबै कुरा डेभलप छिटो भयो नि त होइन। त्यो भइसके पछाडि अनि त्यो चाँडो गएर मेटिङमा गएर फर्केर आएर अनि उसले एक लाइन अब जस्तै एक दिन थाल्छ क्या। त्यस पछाडि अब त्यो मेटिङ भइसके पछाडि अब हामीले त्यसलाई चाहिँ अलिक केही समय राख्छौँ त्यहाँनिर। ब्रुड बनाइसके पछाडि चाहिँ त्यसलाई फेरि निकालेर चाहिँ अनि फेरि ठुलो हाइभमा चाहिँ फेरि घार विभाजन गरेर यसमा हालिदिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीसँग चाहिँ जुन टाइमिङ हुन्छ नि, त्यो टाइम जस्तै ठुलो घारमा लाग्ने टाइमहरू हाम्रो त्यहाँ समय त्यो चाहिँ हाम्रो एकदम बचत हुन्छ। अनि त्यो भएर धेरैभन्दा धेरै चाहिँ प्रडक्ट रानीहरू चाहिँ छोटो समयमा उत्पादन गर्न सक्छौँ र गुणस्तरीय रानीहरू पनि हुन्छ। अहिले भर्खरै हामीले चाहिँ लगभग 20-25 दिन जति भयो हामीले चाहिँ एउटा एआई पद्धतिबाट पनि हामीले चाहिँ कृत्रिम गर्भधारण हामीले यहीँ कार्यक्रम एउटा गरेका थियौँ हाम्रो आफ्नै फार्ममा। अनि त्यसमा चाहिँ तपाईँको यो 6वटा जति रानी चाहिँ यहाँनिर त्यसको छ। त्यसले चाहिँ अब अहिले हामीले चाहिँ यो 6वटा रानीले राम्रो काम गरिरहेको छ, त्यसको हामीले रिसर्च गरिरहेको छौँ यसको कुरामा। अनि त्यसलाई चाहिँ अब हामीले यसबाट चाहिँ गुणस्तरीय रानी वंशवृद्धि गर्नको लागि, किन भन्दाखेरि रानी नेचुरल टाइपले अब राम्रोसित काम भएको छ कि छैन भन्ने थाहा छैन नि, तर हामीले आफैले चाहिँ त्यहाँनिर चाहिँ गरेपछि मेसिनबाट चाहिँ गरिसके पछाडि चाहिँ त्यसलाई थाहा हुन्छ कि हामीलाई यस्तो यस्तो कुरा भइरहेछ भनेको। अहिले विदेशमा पनि तपाईँको एआई पद्धतिबाट चाहिँ तपाईँको त्यो ठुला ठुला फार्महरूले चाहिँ तपाईँको कामहरू गराउने लगाएको छ। अब हामी पनि त्यही वेमा जाँदैछौँ हामीहरू होइन। अब ढिला चाँडो अब हामीले पनि गरेको कोसिस गर्दै जाँदाखेरि हामी पनि सफल हौँला भन्ने चाहिँ आशा चाहिँ छ।
हजुर, हस् हस्, धन्यवाद।
हस् हस्, नमस्ते।